प्रभु तपाईँले जस्तो गर्नुभएको
Rikondoro
निस्वार्थ प्रेम, अनकन्डिसनल प्रेम तपाईँले आज हामीलाई भर्नुभएको छ।
हामी
Bara
आज हाम्रो प्राणले, हाम्रो समर्थले, हाम्रो शक्तिले प्रभु आज हामी तपाईँको
प्रार्थना सुरु गर्दछौँ।
Bara Bari Katara Lava Shandara Lava
प्रेम प्रभु। आज हामी तपाईँको आज्ञालाई, तपाईँको व्यवस्थालाई, तपाईँको।
Kandoro.
हामी प्रार्थना सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि, र जसै तपाईँको उपस्थितिमा हामी आएका छौँ, हाम्रो सम्पूर्ण आत्मा, प्राण र शरीरलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ यस बिहानको घडी, यो समयको लागि। प्रभु, तपाईँले हामीलाई साँच्चै नै यो सुन्दर समय तपाईँले दिनुभएको छ। अनि यसरी प्यारो प्रभु, यो भूमिबाट, यो ठाउँ, यो इलाकाबाट अनि यसरी प्रार्थना र अन्तर्विन्ती गर्न प्रभु यो समय दिनुभएको लागि तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहन्छ। अनि जसै आजको दिन, यो समय प्यारो प्रभु, हामी फेरि पनि अनि यो प्रार्थना र अन्तर्विन्ती उपवाससित तपाईँको चरणमा आएको छौँ। हामी विशेष गरी हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो जातिको निम्ति अनि प्रार्थना र अन्तर्विन्ती गर्नलाई भेला भएका छौँ। किनभने प्रभु, आज हाम्रो जाति प्यारो प्रभु आज तपाईँको हातमा हामीले समर्पण गरेको छौँ। हाम्रो जाति प्यारो प्रभु आज तपाईँमा निर्भर छ। आज हाम्रो जातिमा प्रभु आज ठुलो प्यारो प्रभु तपाईँको उदेकको महिमा प्रभु अब प्रकट हुन परेको छ। हाम्रो जातिको उद्धार र मुक्ति हुनु परेको छ। हाम्रो जातिमा शक्तिशाली काम हुनु परेको छ। अनि प्रभु, हाम्रो जाति चाहिँ साँच्चै नै यो अन्तिम दिनको आज खेतालाहरू हुन् भनिकन हामी विश्वास गर्छौँ। हाम्रो जातिलाई प्रभु तपाईँले साँच्चै नै अन्तर्विन्ती र प्रार्थना गर्नको निम्ति पनि तपाईँले प्रभु आज नियुक्त र अभिषेक गर्नुभएको छ। हाम्रो जातिलाई प्रभु तपाईँले साँच्चै नै अनि प्रभु आज साँच्चै नै परमेश्वरले जसरी तपाईँको वचनमा लेखे अनुसार स्वर्गीय स्थानमा तपाईँले हामीलाई बसाल्नु भएको छ। हाम्रो जातिको निम्ति प्रभु यस्तो ढोका र आयामहरू तपाईँले खोलिदिनु भएको छ, जसमा प्यारो प्रभु आज साँच्चै नै हामी प्रवेश गर्दै परमेश्वरको उपस्थितिमा आम्ने सामने प्यारो प्रभु आज बातचित गर्दै यसरी प्यारो प्रभु हामी साँच्चै नै प्यारो प्रभु यो अवसर, यो मौका प्रभु तपाईँले हामीलाई, हाम्रो जातिलाई दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनभने प्रभु सबैले यो समय, यो अवसर पाएका छैनन्, तर तपाईँले हामीलाई दिनुभयो। अनि सो तपाईँलाई धन्यवाद चढाउँदै अनि फेरि पनि आजको दिन र यो समयलाई प्रभु तपाईँको हातमा जिम्मा दिँदै आजको सम्पूर्ण यो जीवनलाई नै प्रभु तपाईँको वेदीमा अर्पण गर्दै अनि प्यार प्रभु हामी जति पनि विषयहरूको निम्ति प्रार्थनाहरू गर्छौँ, पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउन भएको होस्, पवित्र आत्मा तपाईँले हामीलाई सिकाउन भएको होस्, पवित्र आत्मा तपाईँको अगुवाईमा, तपाईँको अभिषेकमा आज तपाईँले हामीलाई यो प्रार्थना र अन्तर्विन्तीमा यसरी डोर्याउनुहोस्। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु, धन्यवाद। अनि धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर यो समयलाई तपाईँको हातमा हामी जिम्मा दिँदै अनि विशेष गरी प्रभु यो ठाउँको लागि हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँले हामीलाई यो जग्गा, यो भूमिमा आएर प्रार्थना र अन्तर्विन्तीहरू गर्न यो समयहरू दिनुभयो, तपाईँलाई धन्यवाद। यो ठाउँ, यो इलाकामा आएर प्रभु यसरी तपाईँलाई पुकार्न यो समय दिनुभयो, तपाईँलाई धन्यवाद। आज तपाईँका छोराछोरीहरू सबैलाई प्रभु तपाईँले आज साँच्ची नै यो सेवकाईमा, यो प्रार्थनामा, यो अन्तर्विन्तीमा सहभागी हुनलाई यो समयहरू दिनुभएको छ। साँच्ची नै प्रभु यो ठाउँ, यो इलाका जसरी तपाईँले प्रभु तपाईँको वर्ड तपाईँले दिनुभए अनुसार प्रभु एउटा गिलगाल जस्तो ठाउँ, अनि जसमा चाहिँ प्रभु तपाईँले हाम्रो रिप्रोचलाई अनि प्यारो प्रभु आज साँच्ची नै तपाईँले हाम्रो निन्दाहरूलाई प्रभु तपाईँले हटाइदिनु भएको ठाउँ, अनि प्रभु आज जसमा चाहिँ प्रभु अब साँच्ची नै एउटा नयाँ पुस्ता अनि प्रभु आज रेज हुने ठाउँ, एउटा शक्तिशाली एउटा वरियर प्यारो प्रभु योद्धाहरू अनि प्यारो प्रभु आज साँच्ची नै तालिम लिने ठाउँ, अनि प्रभु आज यस्तो ठाउँ जसमा कि तपाईँले आज साँच्ची नै अब प्रभु हाम्रो जातिलाई तपाईँले सानोदेखि नै प्यारो प्रभु आज वृद्ध अवस्थासम्म नै अनि जसरी प्रभु आज प्यार प्रभु, यहाँ भएका सेनाहरूलाई दिएको तालिम झैँ तपाईँले प्रभु आज हाम्रो जातिलाई पनि अनि प्रभु आज यस्तो इलाका र क्षेत्रहरू तपाईँले अनि हुर्कने परिपक्व हुने ठाउँहरू प्रभु तपाईँले आज साँच्चै नै स्थापित गर्नुभएको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो क्षेत्र, यो इलाकाहरूको निम्ति। अनि हामी विश्वास गर्छौँ कि प्रभु तपाईँले आउँदो समयहरूमा अनि जे कुरोलाई तपाईँले प्रभु यो अनि ठाउँ, यो एरियामा तपाईँले रिलिज गर्नुभएको छ, यानि प्यार प्रभु तपाईँले साँच्चै नै यो ठाउँमा प्यार प्रभु तपाईँले जे कुरो प्रकट गर्नुभएको छ, यो ठाउँको निम्ति तपाईँले दिनुभएको वचन र बानी चाहिँ अब साँच्चै नै पुरा भएर गएको होस् भनिकन हामी प्रार्थना बिन्ती गर्छौँ। आज प्रभु तपाईँको उपस्थिति यो ठाउँमा भएको कारणले गर्दाखेरि, तपाईँको स्वर्गीय दूतहरू यो ठाउँहरूमा भएको कारणले गर्दाखेरि, यो ठाउँलाई तपाईँले रोजेको र चुनेको भएको कारणले गर्दाखेरि प्यारो प्रभु अब हामी विश्वास गर्छौँ कि यहाँको आज भूमि, आकाश, हावा, पानीदेखि लिएर सम्पूर्ण वातावरणमा नै तपाईँले परिवर्तन ल्याउनुहुन्छ। यहाँको सम्पूर्ण त्यो क्षेत्रहरूमा नै प्यारो प्रभु तपाईँले साँच्चै नै त्यो चेन्ज, तपाईँले त्यो ट्रान्सफर्मेसन प्यारो प्रभु तपाईँले ल्याउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अब प्यारो प्रभु यो जति पनि प्यारो प्रभु आज ठाउँहरू, प्यारो प्रभु आज जग्गाहरू, इलाकाहरू अब तयारी हुन परेको छ। यो जति पनि तालिमहरू दिनको लागि प्यारो प्रभु अब साँच्चै नै यो ठाउँबाट चाहिँ शक्तिशाली तपाईँको आज प्रभु आज योद्धाहरू प्यारो प्रभु आज साँच्चै नै जन्मन परेको छ। अनि सो हामी प्रार्थना गर्छौँ कि प्यारो प्रभु यो इलाकाहरूमा अब साँच्चै नै तपाईँले सबै कुरोको प्यारो प्रभु आज प्रबन्ध तपाईँले गर्नुहोस् भनिकन, सबै कुरोको अरेन्जमेन्ट तपाईँले गरिदिनुहोस् भनिकन। अनि प्रभु आज साँच्चै नै यो ठाउँमा जुन प्रकारको सिडहरू तपाईँले प्लान्ट गर्नुभएको छ प्यारो प्रभु यो इलाका, यो क्षेत्रमा हामी विश्वास गर्छौँ कि प्रभु तपाईँले साँच्चै नै त्यो बिउ जो प्यारो प्रभु यो जग्गा, यो इलाका, यो भूमिमा प्रभु आज रोपिएको छ, अनि प्यारो प्रभु आज साँच्चै नै त्यो प्यारो प्रभु आज बिउ चाहिँ अनि ले चाहिँ प्रभु आज 100 गुणा प्यारो प्रभु आज फल दिनेछ भनिकन, त्यो बिउले चाहिँ प्यारो प्रभु आज साँच्चै नै धेरै उब्जनी गराउनेछ। जसरी एउटा रुखले प्यारो प्रभु वर्षैपछि प्रभु त्यसले आफ्नो ऋतुमा अनि फल दिन्छ, अनि त्यसरी नै प्यारो प्रभु आज जे कुरो तपाईँले यो जग्गामा प्लान्ट गर्नुभएको छ यानि रोप्नु भएको छ, अब साँच्चै नै प्रभु तपाईँले शक्तिशाली प्रभु आज साँच्चै नै तपाईँको योजनाहरूलाई तपाईँले पुरा गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। धन्यवाद प्यारो प्रभु र धन्यवाद। र जसै तपाईँको उपस्थितिमा यो समयमा आउँदै गर्दै गर्दाखेरि अब हामी यहाँ जो जतिहरू प्रभु आज विभिन्न विषयहरूको निम्ति प्रार्थना गर्न लाग्छौँ, हामीलाई अभिषेक गर्नुहोस् प्रभु। तपाईँले नयाँ दाखमद्य र तेलले भरिदिनुहोस्, तपाईँको ताजा अभिषेकले भरिदिनुहोस् प्रभु। तपाईँले साँच्चै नै तपाईँको अनि प्रभु आज हात, तपाईँले तपाईँको निगाह, तपाईँको फेभर आज एक एकजना माथि प्यारो प्रभु तपाईँले राख्नुहोस् प्यारो प्रभु। र जसै हामी प्रार्थना र अन्तर्विन्ती गर्न लाग्छौँ, अनि अब चाहिँ प्रभु हाम्रो शब्दहरूसँग, आज हामीले पढेको वचनहरूसँग मात्र सीमित नभएर अब हाम्रो आत्मिकी आँखाहरू, हाम्रो आत्मिकी कानहरू खोलिनु परेको छ। हाम्रो प्यारो प्रभु आज साँच्चै नै हाम्रो एक एकवटा हाम्रो ध्यान, हाम्रो मनहरू प्यारो प्रभु तपाईँप्रति आकर्षित हुनु परेको छ। जसै हामीले प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि प्रभु अब साँच्चै नै तपाईँले यो ठाउँ, यो इलाका, यो क्षेत्रहरूमा चाहिँ प्रभु तपाईँको महिमा प्रभु तपाईँले प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद। यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु सम्पूर्ण यो समयलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। अनि धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै र साथै प्रभु तपाईँले दिनुभएको आज हात हतियार र कावचहरूलाई प्रभु फेरि पनि पहिरन्दै, जस्तै मुक्तिको टोपलाई, आज धार्मिकताको छातीपातालाई, अनि प्रभु यसरी प्यारो प्रभु आज साँच्चै नै सत्यताको पटुकालाई अनि प्यारो प्रभु आफ्नो कम्बरमा कस्दै अनि मेलमिलाप सुसमाचार र शान्तिको जुत्तालाई पहिरी अनि साथै प्यारो परमेश्वर पिताजी आज तपाईँले दिनुभएको विश्वासको, विजयको, चङ्गाइको, छुटकाराको, सुरक्षाको, जीवनको प्रभु ढाललाई लिई प्यारो प्रभु र तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई हामी तपाईँको उपस्थितिमा भेला भएका छौँ।
पवित्र आत्मा, तपाईँले हामी हरेकलाई तपाईँको छत्र छायामुनि तपाईँले प्रभु अब लुकाएर राख्नुहोस्। अनि जसै तपाईँले भन्नुभएको छ, आज हामीले प्रभु आज साँच्चै नै ख्रीष्ट येशूलाई पहिरहन पर्ने, ख्रीष्ट येशूमा भएको चरित्र र स्वभावहरूलाई प्रभु हामीले धारण गर्नुपर्ने, सो पवित्र आत्मा तपाईँले हामीलाई भर्नुहोस्। र त्यसरी नै प्रभु हामीलाई ज्योतिको कवचको खाँचो छ। अनि सो तपाईँले प्रभु आज साँच्चै नै तपाईँले दिनुभएको त्यो अधिकार, त्यो अख्तियारहरू, त्यो रोयल यानि प्यारो प्रभु आज राजकीय प्यारो प्रभु आज पुजारीको त्यो अभिषेक, त्यो अख्तियार, त्यो प्यारो प्रभु हात हतियारदेखि लिएर अनि त्यो अधिकारलाई लिई प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्नमा पनि पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस्। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। अनि यसरी प्रभु तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई अनि मात्र दिँदै प्रभु यो सम्पूर्ण समयलाई तपाईँको हातमा जिम्मा दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, हामी प्रभुलाई धन्यवाद दिन्छौँ यो समयको लागि। अनि म यहाँ हाम्रो सिस्टर के भन्छ जर्मिला हुनुहुन्छ, उहाँले प्रार्थना गरिदिनुहोस् न ल।
हुन्छ, यहाँ सबैजनालाई जय मसीह। यहाँ आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। Thank you, Lord Jesus, hallelujah. Thank you, Lord Jesus, hallelujah. धन्यवाद, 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 धन्यवाद। सर्वशक्तिमान परमप्रभु परमेश्वर, सेनाहरूका परमप्रभु, हामी यस बिहानी तपाईँको छेउमा आउँदछौँ। तपाईँको पुत्र येशू ख्रीष्टको रगत लगाइकन प्रभु हाम्रो जीवन, सर्वाङ्ग, प्राण, आत्मा, शरीरलाई प्रभु यतिखेर फेरि पनि प्रभु हाम्रो सबै सर्व परिवारहरूलाई प्रभु हामी तपाईँको रगतमा ल्याउँछौँ प्रभु। ओ प्रभु, यतिखेर प्रभु यस बिहानी तपाईँको छेउमा आउँदै प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। आजको दिन तपाईँले हामीलाई यसरी देख्न दिनुभयो, तपाईँको अनुग्रह कति महान छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हाम्रो जीवनमा प्रभु तपाईँले गर्दै गर्नुभएको कुराहरूको लागि धन्यवाद चढाउँछौँ प्रभु। तपाईँ चाहिँ महान अनि शक्तिशाली पराक्रमी परमेश्वर हुनुहुन्छ। हो प्रभु, अन्तस्करणलाई देख्नुहुने र जाँच गर्नुहुने परमप्रभु, धन्यवाद येशू यहोवा परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। अनि यतिखेर यस बिहानी प्रभु हामी तपाईँको छेउमा आएको छौँ प्रभु। यसरी हामी आइपिटी परिवार यहाँनिर विभिन्न क्षेत्रहरूबाट प्रभु हामी जोडिराखेको छौँ प्रभु। तपाईँसँग प्रभु हाम्रो जातिको लागि प्रभु, हाम्रो देशको लागि प्रभु, हाम्रो घर घरानाको लागि, हाम्रो परिवारहरूको लागि, हाम्रो मण्डलीहरूको लागि प्रभु आज हामी यसरी उभिराखेको छौँ प्रभु। तपाईँ जान्नुहुन्छ अनि देख्नुहुन्छ। अनि प्रभु यो उभिँदै गर्दाखेरि पनि प्रभु आज तपाईँको दृष्टिमा प्रभु कति कुराहरू प्रभु आज तपाईँलाई मन परिराखेको छैन भने पनि प्रभु हामी पश्चाताप गर्छौँ प्रभु। ओ साँच्चै नै प्रभु हामी हृदयबाट नै तपाईँसँग बिन्ती प्रार्थना चढाउँछौँ प्रभु हाम्रो जातिको लागि। हो प्रभु, हाम्रो जाति चाहिँ साँच्चै नै प्रभु कति ठाउँ मरिराखेको छ प्रभु। ओ साँच्चै नै प्रभु तपाईँलाई पाएर पनि प्रभु, तपाईँलाई चिनेर पनि, तपाईँलाई चाखेर देखेर पनि प्रभु, तपाईँको कुराहरूलाई बुझेर पनि प्रभु नबुझेको जस्तो भइराखेको छ। उनीहरूको आँखाहरू चाहिँ अन्धो भइराखेको छ बाबु। यतिखेर हामी यस बिहानी प्रार्थना गर्छौँ प्रभु, हाम्रो जातिको सबै कुराहरूलाई, अधर्महरूलाई, पापहरूलाई प्रभु, झन् प्रभु तपाईँको दृष्टिमा गरेको अधर्महरूलाई प्रभु हामी मानिलिँदै तपाईँको छेउमा आउँछौँ। हाम्रो घर घरानाहरूलाई प्रभु, ओ तपाईँको दृष्टिमा यति बेसी प्रभु अहङ्कारी भएकोमा प्रभु हामी पश्चाताप गर्छौँ। तपाईँको कुरालाई जानेर देखेर, तपाईँको कुरालाई सत्यतालाई बुझेर पनि नबुझेको जस्तो भएर प्रभु आज उनीहरू चाहिँ संसारको कुराहरूमा प्रभु आज उनीहरू चाहिँ फसिराखेको छ प्रभु। तपाईँले भन्नुभएको छ तिमी एउटै हलोमा ननारियो भनिकन प्रभु। ओ साँच्चै नै प्रभु हामी प्रार्थना गर्छौँ प्रभु, संसारसँग पनि ठिकै प्रभु, अनि प्रभु तपाईँसँगको पनि ठिकै प्रभु उनीहरूले सम्बन्धहरू बनाउन चाहन्छ, तर तपाईँ त अन्तस्करणलाई जाँच गरेर हेर्नुहुने परमप्रभु तपाईँ हुनुहुन्छ। यस बिहानी हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको दियामा पनि मण्डलीमा पनि त्यही बेसी गडबडी कुराहरू छ प्रभु। हो साँच्चै नै प्रभु, तपाईँलाई पनि आज ओ तपाईँ अन्तर्यामी हुनुहुन्छ भनेर प्रभु उनीहरूलाई याद छ। तर पनि प्रभु उनीहरू चाहिँ प्रभु यति बेसी प्रभु अहङ्कारी प्रभु, यति बेसी प्रभु हामी चाहिँ नाटक गर्ने भएका छौँ प्रभु।
ज्यू प्रभु येशूको
हामी क्षमा माग्छौँ, त्यो कुरामा हामी पश्चाताप गर्छौँ, ओ पश्चाताप गर्छौँ त्यस ठाउँमा उभिकन प्रभु बाबु क्षमा गरिदिनुहोस्, हाम्रो जातिलाई क्षमा गरिदिनुहोस्। अहिलेसम्म प्रभु हाम्रो जाति चाहिँ प्रभु आज कहाँ पुगिसक्नु पर्ने, तपाईँको लोभ र तपाईँको देहहरू चाहिँ प्रभु ओ मण्डलीहरू चाहिँ प्रभु आत्माको लेभलमा कहाँनिर पुगिसक्नु पर्ने, तर पनि प्रभु आज सानो सानो कुराहरूमा संसारको कुराहरूमा लडिराखेको छ।
ज्यू प्रभु।
ओ त्यो सत्यतालाई प्रभु बुझ्न चाहिराखेको छैन प्रभु, आफ्नै कम्फोर्ट जोनमा बसिराखेको छ प्रभु। यतिखेर हामी पश्चाताप गर्छौँ प्रभु, त्यो ठाउँहरूलाई क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। अनि प्रभु यतिखेर यस बिहानी प्रभु हाम्रो बसेको इलाकाहरूलाई प्रभु, मेरो इलाकाहरूलाई प्रभु तपाईँको चरणमा लिएर आउँछु प्रभु। अनि त्यतिखेर प्रभु म प्रार्थना गर्छु, अन्धकारको शक्ति जुन जतिवटा कुराहरूले चाहिँ प्रभु यस ठाउँहरूलाई बाँधिराखेको छ, यतिखेर परमप्रभु तपाईँको नाउँमा आइकन प्रभु तपाईँको वचनअनुसार चाहिँ प्रभु त्यो अभिषेक खनाइदिनुहोस्। अनि प्रभु ताकि प्रभु मण्डली मण्डली परिवार परिवारमा प्रभु त्यो बन्धनहरू र प्रभु त्यो जुवाहरू चाहिँ टुक्रा टुक्रा भएको होस् भनिकन प्रार्थना गर्छौँ। यहाँनिर सताउने प्रभु अन्धकारको शक्ति, व्यभिचारको कुराहरू, एडिक्सनको कुराहरू प्रभु, ओ साँच्ची नै मूर्ति पूजाको कुराहरू प्रभु, रेला ठट्टाको कुराहरू प्रभु, आज साँच्ची नै प्रभु तपाईँको रगतमा हामी बाँध्दछौँ, तपाईँको रगतमा हामी बाँध्दछौँ, तपाईँको रगतमा हामी बाँध्दछौँ त्यो ठाउँहरूलाई, त्यो इलाकाहरूलाई प्रभु। जतिवटा ठाउँहरू त्यो प्राकृतिक ठाउँहरू चाहिँ प्रभु आज साँच्ची नै पाप र अधर्म गर्ने ठाउँहरू भएको छ, त्यो ठाउँहरूलाई यतिखेर बिहानी तपाईँको चरणमा आइकन प्रभु हामी त्यो ठाउँहरूलाई येशू तपाईँको रगतमा हामी बाँध्दछौँ, येशू तपाईँको रगतमा बाँध्दछौँ। अनि सारा अधर्महरूलाई प्रभु हामी तपाईँको चरणमा लिकिन आउँछौँ। अनि फेरि प्रार्थना गर्छौँ प्रभु तपाईँले क्षमा गरिदिनुहोस् बाबु, तपाईँले क्षमा गरिदिनुहोस्। ओ तपाईँको रगतले धोइदिनुहोस् सारा अधर्महरूलाई मण्डली मण्डलीमा, परिवार परिवारमा प्रभु। अनि यतिखेर यस बिहानी प्रभु हामी प्रार्थना गर्छौँ प्रभु तपाईँको निगाह अनि तपाईँको अनुग्रह परिवार परिवार मण्डली मण्डलीमाथि प्रभु परेको होस् भनिकन प्रार्थना गर्छौँ प्रभु। किन तपाईँको वचनले भन्छ अनुग्रहले चाहिँ मानिसलाई पश्चातापमा डोर्याउँछ भनिकन प्रभु। मानिसहरू चाहिँ यति साह्रो हट्टी भएको छन् प्रभु, आज उनी त पश्चाताप पनि गर्न नसक्ने, आफ्नो अधर्महरू के छ भनेर प्रभु आज तपाईँको आउन पनि नसक्ने भइसकेका छन् प्रभु। तपाईँको अनुग्रह परेको होस् प्रभु, अनुग्रह परेको होस्, अनुग्रह परेको होस्। आज फिरौन राजा यति बेसी अटेरी भयो प्रभु, यति बेसी अटेरी भयो अनि प्रभु अन्तिममा गएर मृत्युको कुराहरूमा परेको छ प्रभु। त्यस्तो हुनदेखि प्रभु मेरो जातिलाई, मेरो घर घरानाहरूलाई प्रभु, मेरो जग्गाका मानिसहरूलाई प्रभु तपाईँले बचाइदिनुहोस् भनिकन प्रार्थना गर्छु। तपाईँ मात्रै बचाउन सक्नुहुने परमप्रभु तपाईँ हुनुहुन्छ, तपाईँले मात्रै बचाउन सक्नुहुन्छ मानिसलाई प्रभु। प्रार्थना गर्छु यस प्रभु तपाईँले बचाइदिनुहोस् भनिकन प्रार्थना गर्छु प्रभु। तपाईँको अनुग्रह परेको उनीहरूको जीवनमा पश्चाताप गर्नलाई प्रभु, सत्य र साँचो पश्चाताप गरिकन तपाईँमा फर्किनलाई प्रभु। अनि हामी प्रार्थना गर्छौँ, हामी इसाई प्रभु तपाईँलाई पाएका जनहरूले नै सही जीवनलाई चाहिँ प्रभु आज नदेखाएको कारणले गर्दाखेरि प्रभु हामी शिक्षा दिइरहेको हुन्छौँ, तर हाम्रो जीवनमा साक्षीको कुराहरू छैन प्रभु। आज हामीले साक्षी नभएको कारणले गर्दाखेरि प्रभु आज कतिजना प्रभु तपाईँलाई पाउन सकिराखेको छैन। ओ यतिखेर हामी पश्चाताप गर्छौँ प्रभु, अनि साँच्चै नै क्षमा माग्छौँ। ओ प्रभु सही जीवन देखाउनलाई प्रभु, सही तपाईँको वचन र सत्यतामा प्रभु त्यो शक्तिमा उभिनलाई प्रभु। अनि साँच्चै नै प्रभु म प्रार्थना गर्छु प्रभु त्यो मण्डलीहरूलाई प्रभु हामीहरूलाई क्षमा गरिदिनुहोस् भनिकन अनि म प्रार्थना गर्छु, धन्यवाद चढाउँछौँ प्रभु। अनि साँच्चै नै प्रभु अब तपाईँको त्यो ठुलो महिमा ओ साँच्चै नै प्रभु तपाईँले ल्याउनु हुँदैछ प्रभु यस ठाउँहरूमा प्रभु। अनि मानिसहरू तयारी हुनलाई प्रभु हरेकको हृदयहरूमा त्यो भोक, तपाईँप्रतिको भोक, तपाईँप्रतिको तृष्णाहरू जागेर आएको होस् भनिकन प्रार्थना गर्छौँ प्रभु। ओ साँच्चै नै तपाईँले भन्नुभयो म पवित्र छु अनि तिमीहरू पवित्र हौ भनिकन प्रभु। अनि त्यो पवित्रतामा लम्किनलाई, पवित्रतामा प्रभु जीवन जिउनलाई, पवित्रतामा उभिनलाई प्रभु हरेक एक एकलाई तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ प्रभु। मद्दत गर्नुहोस्, हरेकको चेतनाहरू खुलिएको होस् भनिकन प्रार्थना गर्छौँ प्रभु। हरेकको आँखाको चिप्रोहरू चाहिँ हटेको होस् भनिकन प्रार्थना गर्छौँ, देख्न सकेको होस् प्रभु। तपाईँले ओ तपाईँको वचनमा लेखिए झैँ आँखा त छ देख्दैन, कान त छ सुन्दैन। ओ साँच्चै नै मानिसहरू त्यस्तै भइराखेको छ प्रभु। यति बेसी स्पिरिचुअल ब्लाइन्डनेसमा प्रभु, डेफनेसमा परेको छ प्रभु। बाबु म प्रार्थना गर्छु यस बिहानी प्रभु, उनीहरूको कानहरू खोलिदिनुहोस् बाबु, उनीहरूको आँखाहरूको चिप्राहरू हटाइदिनुहोस् प्रभु। त्यो अन्धोपनहरू हटेको होस् ताकि उनीहरूले देख्न सकेको होस्, तपाईँको कुराहरूलाई बुझ्न सकेको होस् प्रभु। ओ तपाईँको कुराहरूलाई भित्रबाट जान्न सकेको होस् प्रभु। हामी चाहिँ नाटक गर्ने व्यक्ति जस्तो भइराखेको छौँ प्रभु। ओ साँच्चै नै भक्तिको भेषलाई चाहिँ लिने शक्तिलाई इन्कार गर्ने भइराखेको छ प्रभु। क्षमा गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् अनि अनुग्रह अनि निगाह गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ। हो प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ यस बिहानी प्रभु। निश्चय पनि प्रभु तपाईँले निगाह, तपाईँको अनुग्रह प्रभु हाम्रो मानिसहरूमाथि परेको कारणले गर्दाखेरि प्रभु आज साँच्चै नै तपाईँको जुन योजनामा प्रभु तपाईँले मण्डलीलाई परिवार खडा गर्नुभएको छ, त्यो योजना चाहिँ पुरा हुनेछ भनेर हामी घोषणा गर्छौँ बाबु, घोषणा गर्छौँ, धन्यवाद चढाउँछौँ प्रभु तपाईँलाई। विशेष गरी प्रभु यसरी ओ यो समय दिनुभएको लागि, अवसर दिनुभएको लागि तपाईँसँग अन्तर्विन्ती गर्ने, प्रार्थना गर्ने प्रभु हामी विश्वास गर्छौँ। आज धर्मीजनको प्रार्थना निवेदनले चाहिँ धेरै ठुलो काम हुँदछ भने तपाईँको वचनले भन्दछ प्रभु, हामी विश्वास गर्छौँ प्रभु। अनि तपाईँले प्रभु साँच्चै नै यो ठाउँ, यो इलाकाको मानिसहरूको जीवनमा प्रभु तपाईँले त्यो परिवर्तनको कुरा ल्याउनुहुन्छ भनिकन। अनि प्रभु धेरैजना मानिसहरू छ जसले प्रभु तपाईँलाई चिनेको छैन, तपाईँलाई पाएको छैन प्रभु, मूर्ति पूजामा छ प्रभु। अनि हामी प्रार्थना गर्छौँ प्रभु यतिखेर प्रभु जति अब कुराहरूको प्रभु आज साँच्चै नै तपाईँको उदाहरण, तपाईँको मुक्तिको बिउहरू रोपेको छ प्रभु। अनि म प्रार्थना गर्छु त्यो बिउहरू चाहिँ अब उम्रिन सकेको होस् भनिकन प्रार्थना गर्छौँ प्रभु। ओ साँच्चै नै प्रभु म प्रार्थना गर्छु त्यो बिउहरू चाहिँ डल्ला मुनि परेको छ भने यतिखेर त्यो डल्लाहरू चाहिँ प्रभु तपाईँको हटेको होस्, अनि त्यो बिउहरू चाहिँ सही प्रकारले उम्रेको होस् भनिकन प्रार्थना गर्छौँ प्रभु। त्यो बिउहरू चाहिँ उम्रेको होस् भनिकन प्रार्थना गर्छौँ। अनि प्रार्थना गर्छौँ प्रभु यहाँको मानिसहरूमा प्रभु तपाईँको उद्धार अनि मुक्ति घट्ने भएको होस् प्रभु। उद्धार र मुक्तिलाई प्रभु आफ्नो होस् भनिकन प्रार्थना गर्छौँ लर्ड। ओ रिखामाया शेख्रेन्देनेमे या स्टोरी अलाबा समारे ख्रेन्देनेमे रिथी डबया सक्रन्दनमा युथी डलबा यो या सेख्रेन्देनेमे रेहेन्देनेमे या क्रलबा यशेख्रेन्देनेमे अन्दोरी अलाबा समारे क्रेदेनेमे रिथाया नमारा समारे क्रेन्देनेमे रिथानामा या सेख्रेन्देनेमे यो थोरी अलाबा समारे क्रेन्देनेमे या से पिता पुर्खादेखि बोकेर आएको श्रापको कुरा चाहिँ टुक्रा टुक्रा भएर गएको श्री डाबा या सोदो रोको रोबो या सेन्देरेबे रिथालाबा या सेख्रेन्देनेमे यन्देरी अलाबा शिबा रे क्रन्दनमा यस्ते। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ। अनि प्रभु यसरी आइपिटी परिवारमा प्रभु हामी हरेक एक एकलाई ठाउँ ठाउँमा जग्गा जग्गाबाट प्रभु तपाईँले जोड्नु भएको छ, धन्यवाद चढाउँछौँ प्रभु। अनि मलाई पनि यो ठाउँमा आइकन प्रभु, यो प्लेटफर्ममा आइकन प्रार्थना गर्ने अनि प्रभु यो तपाईँका मानिस, तपाईँका लोक, तपाईँका दासदासीसँग जोडिने मौका दिनुभएको लागि धन्यवाद चढाउँछौँ। अनि प्रभु तपाईँले भन्नुभएको छ तिमीले एउटै मन एउटै हृदयको भएर तिमीले केही कुरो माग्छौ भने तिमीलाई दिनुहुने परमेश्वर, नझर्किकन दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो जातिको लागि जग्गा जग्गा ठाउँ ठाउँबाट प्रभु आज हामी उभिराखेको छौँ। अनि प्रभु तपाईँले निश्चय पनि प्रभु हामीले गरेको प्रार्थना तपाईँले सुन्नुहुन्छ। अनि प्रभु आज तपाईँको दास दासीको लागि प्रभु हामी ब्लेसिङ्सलाई घोषणा गर्छौँ प्रभु। यहाँहरूको मिनिस्ट्रीमा, यहाँहरूको परिवारहरूमा प्रभु, यहाँहरूको जीवनमा प्रभु त्यो समृद्धिको कुरा, चङ्गाइको कुरा, ओ तपाईँको निगाह, तपाईँको आशीर्वादको कुरालाई घोषणा गर्छौँ प्रभु। तपाईँले अझै तपाईँको दास दासीहरूलाई चलाउनुहोस्, अझै शक्तिशाली रूपले चलाउनुहोस् अझै प्रभु। आज साँच्ची नै प्रभु जग्गा जग्गा ठाउँ ठाउँहरूमा प्रभु आज तपाईँले नेपालको जुन भागहरूमा प्रभु तपाईँले लाँदै हुनुहुन्छ आज प्रेयर टिमलाई प्रभु तपाईँले साँच्ची नै शक्तिशाली कार्य र काम त्यस ठाउँमा भएको होस्। जसै उहाँले त्यो भूमिलाई टेक्दै गर्दाखेरि त्यहाँको अन्धकारको शक्तिहरू चाहिँ टुक्रा टुक्रा भएर गएको होस् प्रभु।
जुन कुराको लागि अन्तर्विन्ती गर्नुपर्ने, जुन कार्यको लागि उहाँहरू जाँदै हुनुहुन्छ प्रभु, उहाँहरूको जर्नीको लागि हामी प्रार्थना गर्छौँ। जुन जुन ठाउँमा जानुपर्छ प्रभु, तपाईँले सहायता अनि मद्दत गुहार गरिदिनुहोस्। ओ परमप्रभु, हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको पुत्र येशू ख्रीष्टको नाउँमा प्रभु। अनि विशेष गरी हामी प्रार्थना गर्छौँ तपाईँको दास दासीहरूलाई प्रभु, तपाईँले यसरी चलाउँदै हुनुहुन्छ, अझै शक्तिशाली रूपले प्रभु तपाईँले चलाउनुहोस् प्रभु। अनि प्रभु, आज यसरी आइपिटी परिवारलाई लिड गर्नुहुने तपाईँका दास प्रभु साँच्चै नै पास्टर बाउको लागि धन्यवाद चढाउँछौँ, दिदीहरूको लागि धन्यवाद चढाउँछौँ। जतिजनाले प्रभु आज यस साँच्चै नै प्रभु यो टिमलाई प्रभु असल प्रकारले नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूको नेतृत्वमा प्रभु तपाईँको आशीर्वाद रहेको होस्। ज्ञान र बुद्धि समझ र शक्ति दिनुहुने परमप्रभु तपाईँ हुनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। धेरैजना मानिसहरू जोडिकन अझै पनि आफ्नो जातिको लागि प्रभु, आफ्नो मानिसहरूको लागि घर गर्नको लागि उभिनलाई, प्रार्थना गर्नलाई प्रभु तपाईँले त्यो शक्ति र सामर्थ्यले भरिदिनुहोस् भनिकन प्रार्थना गर्छौँ। धन्यवाद येशू, धन्यवाद, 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 धन्यवाद। अनि हामी प्रार्थना गर्छौँ प्रभु, जतिजना प्रभु आफ्नो आफ्नो ठाउँमा प्रभु आज कतिजना त प्रभु यसरी ओ खुलासा प्रकारले प्रभु आज ओ यो कार्य काम प्रार्थना गर्न सकिराखेको छैन प्रभु। आज कतिवटा कुराहरू छ प्रभु। अनि साँच्चै नै म प्रार्थना गर्छु प्रभु, उहाँहरूलाई पनि प्रभु तपाईँले मद्दत गर्नुहोस् अनि गुहार गर्नुहोस् प्रभु। विगत समय विगत दिनहरूमा प्रभु जति ठाउँहरूमा प्रभु यसरी बर्निङ बुस हाम्रो जग्गामा पनि बर्निङ बुस सेवाकाईहरू भइराखेको थियो प्रभु। अनि साँच्चै नै प्रभु नानीहरूले त्यो कुराहरूलाई सुनिराखेको थियो, उनीहरूको जीवनमा चाहिँ त्यो चाहिँ सदा सर्वदाको लागि त्यो वचनहरू चाहिँ गाडिएको होस् प्रभु। अनि उनीहरूले सम्झना गर्न सकेको होस् प्रभु। आउनेवाला दिनहरूको हरेक सेवकाईहरूको लागि हामी प्रार्थना गर्छौँ प्रभु। ओ साँच्चै नै माजिटारमा भइराखेको 2 देखि 5 को सेवकाईलाई प्रभु हामी तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँले निश्चय पनि त्यस ठाउँमा ठुलो कार्यलाई गर्दै हुनुहुन्छ। मानिसहरूले प्रभु आज ओ साँच्चै त्यो रीतिहरूलाई, त्यो ठाउँ समयहरूलाई ओ थाहा गर्नको लागि प्रभु आज हामी साँच्चै नै आत्मामा अब कसरी प्रभु त्यो वीर योद्धा भइकन उभिनको लागि प्रभु आज त्यस ठाउँमा प्रभु त्यो अभिषेकलाई लिनलाई आइराखेको छ, टाढो टाढोबाट यात्राहरू गरिराख्नु भएको छ प्रभु। उहाँहरूको सबै कुराहरू मिलेको होस् त्यहाँ आउनलाई प्रभु। शैतानले अन्धकारको शक्तिले चाहिँ जुन बाधाहरू ल्याइराखेको छ, नासरत येशू ख्रीष्टको नाम अनि रगतमा हामी त्यस ठाउँलाई बाँध्दछौँ। येशू ख्रीष्टको नाममा त्यसको सारा षड्यन्त्रलाई चाहिँ हामी टुक्रा टुक्रा पार्छौँ। ओ साँच्चै नै धेरैजना आउने मन गरिराखेको छ, तर कतिजनाको के कतिवटा कुराहरू मिलिराखेको छैन होला प्रभु। तपाईँले सहायता अनि मद्दत अनि गुहार गरिदिनुहोस्। ओ प्रभु, हामी समाज दाजुको लागि धन्यवाद चढाउँछौँ प्रभु। हामी गर्व गर्छौँ तपाईँको दासहरूलाई प्रभु, यसरी हाम्रो जातिको लागि तपाईँले दिनुभएको छ प्रभु। उहाँहरूको स्वास्थ्यको लागि प्रार्थना गर्छौँ, उहाँहरूको परिवारहरूको लागि प्रार्थना गर्छौँ, आशीर्वादलाई बोल्छौँ प्रभु। तपाईँको सुरक्षा, तपाईँको चङ्गाई प्रभु तपाईँले दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। आउनेवाला स्पिकर्सहरूको लागि प्रार्थना गर्छौँ प्रभु। अनि हामी प्रार्थना गर्छौँ त्यस ठाउँमा प्रभु आज साँच्चै नै प्रभु एउटै मन र एउटै चित्तको भएर भेला भइकन प्रभु तपाईँको नामलाई उछाल्दै गर्दाखेरि चाहिँ प्रभु तपाईँले निश्चय पनि त्यस ठाउँ त्यस दिनलाई राखिदिनु भएको त्यो ठुलो कुराहरूको लागि प्रभु आज साँच्चै नै हाम्रो मानिसहरू चाहिँ प्रभु आज त्यस ठाउँमा आइराखेको छ। तपाईँले साँच्चै नै प्रभु त्यस ठाउँमा कार्य र काम गर्नुहुन्छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ प्रभु। हामी प्रार्थना गर्छौँ यसरी नै बर्निङ बुसको प्रभु थुप्रोवटा ठाउँहरूमा सेवकाई भइराखेको छ। अनि प्रभु हरेक सेवकाईहरूमा प्रभु तपाईँको निगरानी, तपाईँको आशीर्वाद, तपाईँको सुरक्षा, तपाईँको ब्लेसिङ्स रहेको होस् भनिकन प्रार्थना गर्छौँ, धन्यवाद चढाउँछौँ। अनि प्रभु विशेष गरी प्रभु हामी प्रार्थना गर्छौँ हरेक परिवारमा, जति परिवारमा दुःख तकलिफ घटी कमी अपुग भइराखेको छ बाबु, तपाईँले ओ साँच्चै नै अनुग्रह अनि कृपा गरिदिनुहोस् भनिकन प्रार्थना गर्छौँ। कतिवटा परिवारहरूमा बिमारमा होला प्रभु, दुःखमा, चिन्तामा, फिक्रीमा होला प्रभु, कतिजनाको नानीहरूको फिक्री होला प्रभु, तपाईँले सहायता गरिदिनुहोस्, मद्दत गरिदिनुहोस्। अनि सबै समस्याहरू चाहिँ प्रभु तपाईँमा हल हुन सकेको होस्। त्यो समस्यालाई हल गर्नलाई तपाईँले ज्ञान र बुद्धि दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। आफ्ना ज्ञान बुद्धि बलमा होइन प्रभु, तर तपाईँको उपस्थितिमा ती कुराहरूलाई लिकन आउनलाई प्रभु तपाईँले सहायता अनि मद्दत गरिदिनुहोस् भनिकन प्रार्थना गर्छौँ, धन्यवाद चढाउँछौँ प्रभु समयको लागि, जुन समय प्रभु तपाईँले दिनुभएको लागि प्रभु। ओ धन्यवाद येशू, धन्यवाद। अनि आउँदो दिनहरूमा, आउँदो समयहरूमा प्रभु अब हामीले गर्नुपर्ने प्रभु कामहरू प्रभु, हामीले गर्नुपर्ने ओ त्यो राज्यको विस्तारको कामहरू प्रभु, अनि सबै कुरा तपाईँको हातमा राख्छौँ प्रभु। हामीलाई के गर्नुपर्ने, कसरी गर्नुपर्ने, कहिले गर्नुपर्ने भन्ने प्रभु पवित्र आत्मा तपाईँले हामीलाई साँच्चै नै ज्ञान बुद्धि समझ शक्ति दिनुहोस् प्रभु। अनि ठाउँको लागि विशेष प्रार्थना गर्छौँ। जति पनि फलोअपको लागि सेवाकार्य गर्नुपर्ने छ, टिओटीको कुराहरूको लागि बातचितहरू भएको छ प्रभु, तपाईँले सहायता अनि मद्दत गरिदिनुहोस् प्रभु। ओ मानिसहरू तयारी हुन सकेको त्यो कुराहरूको लागि थुप्रोवटा एरेन्जमेन्टको कुराहरू, थुप्रोवटा कुराहरू मानिसहरूसँग बात गर्नुपर्ने कुरा, ओ प्रभु तपाईँले नै प्रभु त्यो सबै कुरा कार्य काम गर्नुहुन्छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ। अनि समयमा प्रभु तपाईँको ओ साँच्चै नै तपाईँले आफ्नो राज्यलाई प्रभु साँच्चै नै प्रभु तपाईँले ल्याउँदै हुनुहुन्छ। अनि प्रभु हामी प्रार्थना गर्छौँ, अब आउँदोवाला पुस्ता, आउँदोवाला प्रभु यो जेनेरेसन चाहिँ प्रभु साँच्चै नै पवित्रता र धार्मिकता र सिद्धतामा उभिने पुस्ता हुनेछ। अनि प्रभु त्यो खडा गर्नलाई प्रभु ओ तपाईँका जन, तपाईँका प्रिय दास दासीहरू, छोराछोरी तयारी भइराखेको छ प्रभु। आज तपाईँले सहायता गरिदिनुहोस् भनिकन प्रार्थना गर्छौँ। धन्यवाद चढाउँछौँ, धन्यवाद हरेक प्रत्येकको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। सबै कुराको लागि तपाईँलाई धन्यवाद, आदर, भक्ति, महिमा, प्रशंसा, स्तुतिहरू प्रभु तपाईँलाई चढाउँदै बिन्ती विषय जिउँदै येशू ख्रीष्टको नाममा आशीर्वाद दिनुहोस्। आमेन।
हुन्छ, आउनुहोस्, हामी अब हामीलाई दिएको विषयको लागि हामी प्रार्थना गर्छौँ। हामीले हाम्रो जातिको निम्ति प्रार्थना गर्दै गर्दाखेरि हाम्रोमा यहाँ आजको बुँदा चाहिँ 6 नम्बर छ। अनि यहाँ लेखेको छ, म आज दाबी गर्दछु क्रुसको विजय र येशू ख्रीष्टको नाममा शत्रुको हरेक योजना षड्यन्त्रलाई उल्टाउँछु। म आज दाबी गर्दछु क्रुसको आज विजय र येशू ख्रीष्टको नाममा शत्रुको हरेक योजना षड्यन्त्रलाई उल्टाउँछु भनेर लेखेको छ। आउनुहोस्, यहाँ दिएको पदहरू छ, पढिदिनुहोस् न।
भजन सङ्ग्रह 11:6, दुष्टहरूमाथि उहाँले पासाहरू वर्षाउनुहुन्छ, आगो, गन्धक र प्रचण्ड आँधी यही तिनीहरूको कचौराको भाग हुनेछ। भजन सङ्ग्रह 88:12-13, के अन्धकारमा तपाईँको अचम्मका कामहरू र विस्मृतिको देशमा तपाईँको धार्मिकता जानिएलान् र? तर हे परमप्रभु, मैले तपाईँलाई पुकारेको छु अनि बिहानै मेरो प्रार्थनाले तपाईँलाई भेटिहाल्नेछ। उपदेशक 10:8, जसले खाडल खन्छ त्यो त्यसभित्र खस्नेछ, जसले बार भत्काउँछ त्यसलाई साँपले ठुङ्नेछ। एफिसी 5:11, अनि अन्धकारका निष्फल कामहरूसँग सङ्गति नगर, तर बरु तिनको दोष प्रकट गरिदेऊ। आमेन।
आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ ल यो विषयको लागि। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि अनि यहाँ जे लेखिएको छ, यानि म आज दाबी गर्दछु क्रुसको विजय र येशू ख्रीष्टको नाममा शत्रुको हरेक योजना र षड्यन्त्रलाई उल्टाउँछु भनिकन आज प्रभु यो विषयको निम्ति आज प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि म त होइन, तर प्रभु आज ख्रीष्ट म भित्र हुनुहुन्छ र साँच्चै नै म भित्र हुने चाहिँ आज बाहिर हुने भन्दाखेरि महान हुन्छ भनिकन तपाईँको वचनमा लागि प्रभु आज लेखिएको छ। र जसै यो विषयको निम्ति हामी प्रार्थना गर्दै गर्दै गर्दाखेरि प्रभु तपाईँले साँच्चै नै हामीलाई दिनुभएको अधिकार र अख्तियारहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँले त्यो स्पिरिचुअल अथोरिटी प्रभु हामी हरेकलाई तपाईँले दिनुभएको छ। यानि प्रभु हामीले जे कुरो आज पृथ्वीमा बन्द गर्छौँ स्वर्गमा बन्द हुँदछ, जे कुरोलाई येशू नाममा खोलिदिँदछौँ आज स्वर्गमा खोलिदिँदछ। अनि त्यसरी नै प्रभु आज साँच्चै नै रोगी बिरामीको निम्ति हामी प्रार्थना गर्छौँ त प्रभु तपाईँले रोग र बिमारहरूलाई आज प्यार प्रभु आज निको पार्नुहुन्छ। आज बन्धनमा परेकोहरूको निम्ति, आज थिचोमिचोमा परेकोहरूको निम्ति प्रार्थना गर्छौँ त प्रभु तपाईँले उनीहरूलाई स्वतन्त्र गर्नुहुन्छ। सोक्तरला हारला ब्रोक्तो यस्तेरले हे प्रभु आज साँच्चै नै यो समयमा हरेक दुष्टका षड्यन्त्र, त्यसका योजनाहरू, त्यसका रणनीति, त्यसका हात हतियारहरूलाई येशू नाउँमा प्यारो परमेश्वर पिताजी, हामी साँच्ची नै प्यारो प्रभु तपाईँको वचन पठाउँछौँ येशू नाउँमा। प्यारो प्रभु, तपाईँले दिनुभएको अधिकार र अख्तियार अनुसार प्यारो प्रभु हरेक त्यसको षड्यन्त्रहरूलाई पाइताला मुनि हामी किल्चन्छौँ। हरेक त्यसका योजनाहरूलाई प्यारो प्रभु आज साँच्ची नै हामी टुक्रा टुक्रा पारिदिन्छौँ। तपाईँको स्वतन्त्र, तपाईँको विजयको वर्ष प्रभु हामी घोषणा गर्छौँ र तपाईँले शक्तिशाली काम तपाईँले गर्न हवस्। र जसै यो समयमा प्रभु यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि आज साँच्ची नै प्रभु शत्रुले जति पनि तयारी गरेका योजनाहरू छन्, त्यसका जति पनि हात हतियारहरू छन्, त्यसका जति पनि प्यार प्रभु त्यसका सेनाहरू छन्, त्यसको अन्धकारको शक्ति यानि टुना मुना तन्त्र मन्त्रद्वारा अनि साथै बोक्सी डाइनेदेखि लिएर दर्शन शास्त्रदेखि लिएर प्यार प्रभु ज्योतिषीका कुराहरूदेखि लिएर यस्ता धेरै प्रकारका प्यार प्रभु त्यसका योजना, त्यसका षड्यन्त्र जसले अनि प्रभु आज साँच्चै नै तपाईँको सन्तगणहरूलाई थिचोमिचोमा राख्नको लागि, अधीनमा राख्नको लागि, तिनीहरूलाई प्यारो परमेश्वर पिताजी आज दासत्वमा र कैद र बन्धनमा राख्नको निम्ति जति पनि तयारी गरेका हात हतियारहरू जो जति छन् प्रभु, यो सबै विषयको लागि जसै हामीले प्रार्थना गर्दैछ भने अब येशू नाउँमा चाहिँ छुटकारा आएको होस्। येशू नाउँमा चाहिँ प्रभु तपाईँको विजयलाई हामी घोषणा गर्छौँ। येशू नाउँमा चाहिँ प्रभु हामी स्वतन्त्र हुनको निम्ति प्रभु तपाईँको वर्डलाई डिक्लेयर गर्छौँ। र जसै यो प्रार्थना गर्दै गर्दाखेरि अब साँच्चै नै प्रभु यो ठाउँ, यो इलाका, यो क्षेत्रहरूमा भएका गढहरूलाई चाहिँ तपाईँले भत्काउनुहुन्छ। तपाईँको स्वर्गदूतलाई प्रभु आज नियुक्त गरी तपाईँले तिनीहरूलाई प्रहार गर्नुहुन्छ, तिनीहरूलाई लखेट्नुहुन्छ र तिनीहरूको बाटोहरू चाहिँ चिप्लो भएर जान्छ। र प्यारो प्रभु आज साँच्चै नै तिनीहरूको आज दिन यानि दिउँसो नै प्रभु आज घोर अन्धकार हुन्छ, उनीहरूको आँखाले देख्न नसक्ने प्यारो प्रभु आज साँच्चै नै प्रभु तपाईँले शत्रुहरूको क्याम्पमा चाहिँ प्रभु आज जसरी मिश्र देशमा र इजरायलीहरूको बिचमा प्रभु जुन प्रकारको भिन्नता तपाईँले ल्याउनु भयो, अझ जुन प्रकारको शक्तिशाली काम तपाईँले गर्नुभयो प्रभु, हामी विश्वास गर्छौँ कि अब यो समय, यो दिनहरूमा चाहिँ अब साँच्चै नै तपाईँका छोराछोरीहरूलाई तपाईँले छुट्याउनुहुन्छ, तपाईँले अलग्गै गर्नुहुन्छ। तपाईँका छोराछोरीहरूको जीवनमा प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ। र अब साँच्चै नै तपाईँले जुन महिमा, जुन योजना र उद्देश्य लिएर प्रभु तपाईँका छोराछोरीहरूलाई अभिषेक गर्नुभएको छ, नियुक्त गर्नुभएको छ, अनि प्रभु आज साँच्चै नै तपाईँले उनीहरूलाई अपोइन्ट गर्नुभएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। यो चाहिँ सबै कुरोबाट तपाईँको नाउँको महिमा हुनेछ, सबै कुरोबाट तपाईँको नाउँको प्रशंसा हुनेछ, तपाईँको विजय हुनेछ, तपाईँको प्रभु आज शक्तिको काम प्रभु हुनेछ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समयहरू जो तपाईँले दिनुभयो प्यारो प्रभु। र विशेष गरी आजको बिहान हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो प्रभु। र जसै हामी यो प्रार्थना गर्दै गर्दाखेरि आज क्रुसको विजय र येशू ख्रीष्टको नाउँमा आज शत्रुको हरेक योजना र षड्यन्त्रलाई उल्टाउँछु भन्दै प्रार्थना गर्दै गर्दाखेरि प्रभु तपाईँले हामीलाई यो ठाउँ, यो इलाका, आज हाम्रो मातृ भूमिमा प्रभु तपाईँले ल्याउन भएको छ। र जहाँ चाहिँ प्यारो प्रभु त्यो गढ अनि प्यारो प्रभु आज शत्रुले प्रभु आज साँच्चै नै अड्डा जमाएर अनि त्यसले प्यारो प्रभु आफ्ना किल्लाहरू, आफ्ना स्मारकहरू, मूर्तिहरू खडा गरेर प्यारो प्रभु त्यसले आज राज्य गरिरहेका छन् प्यारो प्रभु। र साँच्चै नै यो इलाका, यो क्षेत्रमा आएर जसै हामीले प्रभु यो ठाउँलाई पाइला टेक्यौँ, तपाईँको उर्दीलाई, तपाईँको योजना, तपाईँको प्रतिज्ञाहरूलाई हामीले घोषणा गर्न लाग्यौँ र यो ठाउँको निम्ति प्रभु आज जति पनि अन्तर्विन्ती र प्रार्थनाहरू आज तपाईँका सेवकहरूले गरिरहेका छन् प्यारो प्रभु, र सो यो ठाउँमा प्रभु आज साँच्चै नै तपाईँको महिमा देखा पर्न पर्छ भनिकन, यो ठाउँको प्यारो प्रभु मानिसहरूले उद्धार र मुक्ति पाउन पर्छ भनिकन, अनि जसै तपाईँका छोराछोरीहरूले प्रार्थना र अन्तर्विन्ती गरिरहेको छन्, अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले चाहिँ अब साँच्चै नै यो ठाउँ, यो इलाकामा चाहिँ शक्तिशाली काम तपाईँले गर्नुहुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। र यस बिहानको घडी प्रभु तपाईँलाई हामी धन्यवाद पनि दिन आएको छौँ। हिजोको दिन प्यारो प्रभु यो इलाका, यो क्षेत्रमा तपाईँले हामीलाई ल्याउनु भयो प्यारो प्रभु। हिजोको दिन तपाईँले हामीलाई यो प्यारो प्रभु आज साँच्चै नै यो ठाउँमा प्यारो प्रभु यो भूमिबाट आज अन्तर्विन्ती र प्रार्थना गर्नको निम्ति तपाईँले हामीलाई नियुक्त गर्नुभयो, यो समयहरू दिनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनभने प्रभु तपाईँले साँच्चै नै यो क्षेत्रमा तपाईँले प्रभु आज साँच्चै नै शक्तिशाली काम तपाईँले सुरु गर्नुभएको छ र जसको निम्ति प्रभु हामी तपाईँ प्रति कृतज्ञ छौँ र धन्यवादी छौँ। प्रभु तपाईँलाई धन्यवाद। आज हाम्रो टिमलाई तपाईँले यसरी यात्राहरू गर्दै ठाउँ ठाउँ इलाका क्षेत्रहरूमा गई अनि यसरी अन्तर्विन्ती र प्रार्थना गर्नको निम्ति प्रभु तपाईँले नियुक्त र अभिषेक गर्नुभएको छ। अनि यसरी प्रभु यो समयहरू तपाईँले प्यार प्रभु आज साँच्चै नै निकालिदिनु भएको लागि धन्यवाद। त्यसरी नै अरू धेरै क्षेत्र र एरियाहरू प्रभु अझै पनि छ जहाँ प्रभु तपाईँले साँच्चै नै हामीलाई लानुहुन्छ। अनि प्रभु यसरी हामीले विशेष गरी काठमाडौँ र बुटवलको यात्रा र प्रभु आज यहाँ गछियामा हुने जुन सेवकाहरू जो जति छ यो सम्पूर्ण सेवकाईलाई पनि प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि साँच्चै नै प्यारो परमेश्वर पिताजी, जसै निस्तारको समयमा प्रभु हामी आज साँच्चै नै यो भूमिमा पाइला टेक्छौँ र प्यारो प्रभु र एउटा प्यारो प्रभु एउटा होली अनि एउटा पवित्र प्यारो प्रभु आज साँच्चै नै एउटा ऋतुभित्र जसै प्रवेश गरिकन यस भूमि, यो क्षेत्र, यो इलाकाको लागि हामी प्रार्थना गर्न लागेका छौँ। जसरी प्रभु तपाईँले अनि प्यारो प्रभु आज इजरायलीहरूलाई यात्रा गराउँदै प्यारो प्रभु आज गिलगालमा ल्याउनु भयो अनि त्यस पछाडि चाहिँ प्यारो प्रभु तपाईँले अनि साँच्चै नै प्यारो प्रभु आज यरीहो सहरमा तपाईँले लानुभयो। अनि जुन सहरमा चाहिँ प्रभु तपाईँले अनि प्रभु आज साँच्चै नै त्यहाँका पर्खालहरूलाई तपाईँले भत्काइदिनु भयो। त्यहाँ प्रभु तपाईँले शक्तिशाली कामहरू तपाईँले गरिदिनु भयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँले अब साँच्चै नै तपाईँको महिमा चाहिँ यस ठाउँमा प्रभु आज साँच्चै नै देखा पर्नेछ भनिकन हामी विश्वास गर्छौँ। र जसै प्रभु हामीले आज साँच्चै नै यो वचनहरू पढ्दै थियौँ, यहाँ लेखेको छ कि आज भजन सङ्ग्रह 11 अध्यायको 6 पदमा कि दुष्टहरूमाथि उहाँले पासाहरू वर्षाउनु हुनेछ अनि आगो, गन्धक र प्रचण्ड आँधी अनि यही तिनीहरूको कचौराको भाग हुनेछ। र प्रभु हामी आमेन भन्छौँ, किनभने प्रभु तपाईँले साँच्चै नै दुष्टहरूमाथि चाहिँ अनि प्यार प्रभु आज साँच्चै नै तपाईँले पासाहरू वर्षाउनु हुनेछ। तपाईँले आगो, गन्धक र प्रचण्ड आँधी चाहिँ प्रभु यही तिनीहरूको कचौराको भाग हुनेछ भनिकन हामी डिक्लेयर गर्छौँ। प्यारो प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी यो रिलिज गर्छौँ प्यारो प्रभु। र साँच्चै नै तपाईँले यो ठाउँ, यो क्षेत्र, यो इलाकामा यो शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन अनि प्रभु यो क्षेत्र, यो इलाका पनि तपाईँले तपाईँको राज्यको निम्ति प्रभु आज उत्तराधिकारको रूपमा तपाईँले हामीलाई दिन भएको छ भनिकन हामी विश्वास गर्छौँ। अनि यो हरेक पाइला टेकेको ठाउँ, त्यो क्षेत्र, त्यो इलाकाहरू प्यारो प्रभु आज गाडीमा यात्राहरू गरेका किन न त्यो ठाउँहरू हुन्, तर प्रभु तपाईँको उपस्थिति चाहिँ आज साँच्चै नै हामी सँगसँगै भएको कारणले गर्दाखेरि, तपाईँको अभिषेकको कारणले गर्दाखेरि प्रभु अब साँच्चै नै यो ठाउँ इलाकामा भएका जुवाहरूलाई चाहिँ तपाईँले टुक्रा टुक्रा तपाईँले पार्नुहुन्छ। साँच्चै नै यो ठाउँ इलाकामा भएका बन्धनहरूलाई चाहिँ तपाईँले फुकाल्नुहुन्छ, रोगीहरूलाई निको पार्नुहुन्छ। आज सताएका पीडित र दरिद्र अवस्थामा भएकाहरूलाई तपाईँले प्रभु आज उचाल्नुहुन्छ, सान्त्वना दिनुहुन्छ, स्वतन्त्र गर्नुहुन्छ। प्यार प्रभु चङ्गाई तपाईँले दिनुहुन्छ। हामी तपाईँलाई येशू नाममा धन्यवाद चढाउँदछौँ। सोक्तोरला हारला ब्रोक्तो यस्तेरले हेरला तक्तरला हा। प्रभु हरेक दुष्टका षड्यन्त्र, त्यसका योजनाहरूलाई चाहिँ हामी प्रभु तपाईँको वेदीको आगोलाई डढेलो लाउनको लागि हामी रिलिज गर्छौँ। हामी साँच्चै नै तपाईँको पवित्र आत्माको अभिषेकलाई हामी रिलिज गर्छौँ, तपाईँको वचनलाई हामी रिलिज गर्छौँ प्यारो प्रभु। र पवित्र आत्माको आज आगोको अभिषेकलाई प्रभु हामी रिलिज गर्छौँ। र जसै प्रभु आज यो घर, यो परिवारहरू जहाँ तपाईँले हामीलाई राख्न भएको छ यो ठाउँ प्यारो प्रभु, अनि यो घर परिवारमा पनि अनि प्रभु जसै यहाँ तपाईँको भवन छ प्रभु, आज साँच्चै नै यो वेदीमा चाहिँ तपाईँको आगो, तपाईँको उपस्थिति निरन्तर रहिरहन्छ र प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गरि नै रहनु भएको छ। हामी तपाईँलाई महिमा, आदर र प्रशंसा प्रभु तपाईँलाई दिन्छौँ, किनभने तपाईँले साँच्चै नै यो ठाउँ, यो इलाका चाहिँ अब तपाईँको म्यापमा चाहिँ प्रभु एउटा इम्पोर्टेन्ट एउटा लोकेसन भएको छ। अनि साँच्चै नै प्रभु यो ठाउँमा अनि प्रभु तपाईँले तपाईँका सन्तगणहरू जो जति पनि छन् उनीहरूलाई त्यसै यो ठाउँमा राख्न भएको छैन, तर प्रभु तपाईँले तपाईँको शक्तिशाली योजनालाई पुरा गर्नको निम्ति अनि प्रभु आज यो समय र यो ऋतुको लागि तपाईँले आज एक एकजनालाई नियुक्त र अभिषेक गर्नुभएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी भजन सङ्ग्रह प्यार प्रभु आज 88 को 12 र 13 पदमा लेखेको छ कि अन्धकारमा तपाईँ प्यार प्रभु अचम्मका कामहरू र आज विस्मृतिको देशमा प्यार प्रभु आज तपाईँको धार्मिकता आज जानिएला र भनेर लेखेको छ। तर हे प्रभु मैले तपाईँलाई पुकारको पुकारेको छु अनि बिहानै मेरो आज साँच्चै नै प्रार्थनाले आज तपाईँलाई अनि भेटिहाल्नेछ भनेर लेखेको छ। र साँच्चै नै प्यारो परमेश्वर पिताजी, जसले यहाँ प्रश्न गरेको छ कि प्रभु आज के अन्धकारमा तपाईँका आज अचम्मका कामहरू र विस्मृतिको प्रभु आज देशमा तपाईँको आज धार्मिकता जानिएला र भनिकन, तर प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज साँच्चै नै हामीले प्रभु आज तपाईँलाई पुकारेका छौँ अनि बिहानै प्यारो प्रभु आज साँच्चै नै हाम्रो प्रार्थनाले चाहिँ तपाईँलाई अनि प्रभु आज भेटिएको छ भनिकन, यानि भेटिहाल्ने छ भनिकन हामी विश्वास गर्दै प्रभु यसरी हरेक बिहान यो समयमा हामी प्रार्थना र अन्तर्विन्ती गर्दै तपाईँको उपस्थितिमा आउँछौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। र प्रभु साथै यहाँ वचनमा लेखेको छ उपदेश 10 अध्यायको 8 पदमा, अझ जसले आज खाडल खन्छ त्यो त्यसभित्र खस्नेछ अनि जसले बार भत्काउँछ त्यसलाई साँपले ठुङ्नेछ भनेर लेखेको छ प्यारो परमेश्वर। र साँच्चै नै तपाईँले दिनुभएको क्षेत्र त्यो इलाकाहरूमा चाहिँ अझ अब कसै पनि अनि कोही पनि प्रवेश हुन सक्दैन। साँच्चै नै त्यो ठाउँको वरिपरि तपाईँको आगोको पर्खाल, तपाईँले साँच्चै नै प्यारो प्रभु तपाईँको स्वर्गीय दूतगणको सुरक्षा, तपाईँको नाउँको सुरक्षा, तपाईँको वचनको सुरक्षा, प्रार्थनाको सुरक्षा प्रभु आज तपाईँले दिनुहुन्छ र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी एफिसी 5 अध्यायको 11 पदमा लेख्छ, अनि अन्धकारका निष्फल कामहरूसँग प्यारो प्रभु सङ्गति नगर, तर बरु तिनको आज दोष प्रकट गरिदेऊ भनिकन तपाईँको वचनमा लेखेको छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी प्यारो प्रभु तपाईँले साँच्चै नै यो समय जो तपाईँले दिनुभयो हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र धन्यवाद चढाउँदै फेरि पनि यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हाम्रो नानीहरूको अनि विषय हामी प्रार्थना गर्छौँ र नानीहरूको विषयको चाहिँ अनि 1 नम्बरबाट हामी सुरु गर्दैछौँ आज फेरि पनि, किनभने हामीले अनि सबै यो बुँदालाई को निम्ति हामीले प्रार्थना गरिसक्यौँ। 1 नम्बरमा लेखेको छ, पवित्र आत्माद्वारा जति पनि प्रार्थना अनि गर्ने झुन्डहरू छन् अनि पवित्र आत्माको अनि चरित्रमा अब तयार भएको होस्। सो पवित्र आत्माद्वारा जति पनि प्रार्थना गर्ने झुन्डहरू छन् अनि पवित्र आत्माको चरित्रमा अब तयार भएको होस्। र यहाँ पदहरू दिएको छ। अनि यो विषयको लागि प्रार्थना चाहिँ म सिस्टर शारदालाई गर्नु लाउँछु ल। सिस्टर शारदा, तपाईँले यो विषयको लागि प्रार्थना गरिदिनुहोस् ल। हुन्छ, पढिदिनुहोस् न यो पदहरू।
लेवी 19:2। सबै इजरायली समुदायलाई भन्, तिमीहरू पवित्र हो, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। रोमी 1:4। यीशु ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर परिपक्वताको पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरनुभयो। पहिलो पत्रुस 1:16। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आमेन।
हुन्छ, सिस्टर शारदाले यो विषयको लागि प्रार्थना गरिदिनुहोस् न ल।
हुन्छ, सबैलाई जय मसीह। हुन्छ, प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वी सारा सृष्टि सृजना हुने महान अनि जीवित परमेश्वर पिता, पुत्र अनि पवित्र आत्मा, हामी तपाईँलाई एक्नोलेज गर्छौँ प्रभु। तपाईँको उपस्थितिको लागि तपाईँलाई धन्यवाद दिँदै प्रभु आज यो विषयलाई तपाईँको अगाडि हामी लिएर आउँछौँ। विशेष गरी प्रभु आज जुन पुस्ताको लागि तपाईँले हामीलाई यसरी खडा गर्नुभएको छ, जुन जिम्मा, जुन रेस्पोन्सिबिलिटीहरू तपाईँले दिनुभएको छ, साँच्ची नै प्रभु आज हामी त्यो योग्यको छैनौँ, हामी त्यो डिजर्भ गर्दैनौँ, तर प्रभु तपाईँले हामीलाई तपाईँको रगतद्वारा चाहिँ आज त्यो योग्यताभित्र पस्ने अनुमति तपाईँले दिनुभएको छ। प्रभु तपाईँले हामीलाई ग्रहण गर्नुभएकोमा तपाईँलाई हामी धन्यवाद भन्छौँ। धन्यवाद प्रभु तपाईँलाई। हामीले कसरी प्रार्थना गर्नु पर्ने, कसरी प्रभु हामी तपाईँलाई अर्ज बिन्ती चढाउनु पर्ने प्रभु हामी जान्दैनौँ प्रभु। रोमी 8:26 भन्छ प्रभु आज आत्माले बयान गर्न नसक्ने गरी तिमीहरूलाई कसरी प्रार्थना गर्नुपर्ने प्रभु तपाईँले नै हामीलाई सिकाउनुहुन्छ। प्रार्थना गर्छु परमेश्वर पिता, पवित्र आत्मा, सत्यको आत्मा, म तपाईँलाई स्वागत गर्छु प्रभु। आज पवित्र आत्मा तपाईँको नाउँहरूमा नाउँ एउटा नाउँ सत्यको आत्मा पनि हो। अनि सत्यको आत्मा म यतिखेर एक एकजना म तपाईँलाई स्वागत गर्छु। यो अल्टरमा म तपाईँलाई स्वागत गर्छु। एक एकजनाको हृदयमा म तपाईँलाई स्वागत गर्छु। घर परिवारमा म स्वागत गर्छु। तपाईँले दिनुभएको वरदानहरूमा म स्वागत गर्छु। पवित्र आत्मा, सत्यको आत्मा, म तपाईँलाई स्वागत गर्छु। हाम्रो जीवनको एक एकवटा भागहरूमा, हाम्रो ओठहरूमा प्रभु, जीवनको सबै ढोकाहरूमा, हृदयहरूमा प्रभु म तपाईँलाई स्वागत गर्छु। किनभने सत्यको आत्मा तपाईँ बिना हामी केही पनि गर्न सक्दैनौँ। यतिखेर म प्रार्थना गर्दछु परम प्रभु, किनभने हामी सबैभन्दा ठुलो जिम्मेवारी हामीले पाएका छौँ, जो नानीहरूको लागि प्रभु हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। यो पुस्ताहरू प्रभु हुर्किँदैछ, बढ्दैछ प्रभु। आज तपाईँको वचन उत्पत्तिको 3:15मा पनि त्यो कुराहरू प्रभु आज तपाईँले हामीलाई प्रभु बुझ्न जान्न दिनुभएको छ। त्यो सत्यता प्रभु आउँदो दिनहरूको लागि प्रभु कि साँच्ची नै चाहिँ प्रभु आज हाम्रो सन्तानहरूले चाहिँ प्रभु आज शैतानको शिरलाई किल्चिन्छ भनिकन अब त्यो नानीहरू चाहिँ प्रभु आज शारीरिकमा, आत्मिकीमा, इभन हामी पनि प्रभु आज आत्माको भागहरूमा प्रभु हामी बालकै छौँ, तर हामीलाई आत्माको भागहरूमा प्रभु हामी पनि हुर्किन पर्ने हुन्छ प्रभु। अन्टिल एन्ड अनलेस हामी ठुलो व्यक्तिहरू प्रभु, हामी प्यारेन्ट्सहरू, हामी अगुवाहरू प्रभु आज त्यो आत्माको भागमा जबसम्म हुर्किँदैनौँ प्रभु, हामीले हुर्किँदै गरेको यो पुस्ताहरूलाई प्रभु हामी सही प्रकारले खडा गर्न सक्दैनौँ। म यतिखेर प्रार्थना गर्दछु प्रभु, आज जुन जिम्मालाई लिएर, जुन रेस्पोन्सिबिलिटीहरूलाई लिएर प्रभु हामी खडा हुँदै गर्दाखेरि तपाईँको व्यवस्था, तपाईँको विधि विधान, तपाईँको आज्ञा, तपाईँले दिनुभएको वचनहरू, प्रतिज्ञाहरू प्रभु हरेक प्रभु आज तपाईँले दिनुभएको प्रभु आज ज्ञान बुद्धि समझ शक्तिहरू, यो सबै कुरालाई सही प्रकारले लिएर प्रभु हामी प्रभु तपाईँको अगाडि यो अर्ज बिन्तीहरूलाई लिएर आउन सकौँ भनिकन म प्रार्थना गर्दछु। जसरी तपाईँले जुन यो प्रार्थना गर्ने प्रभु आज जुन उनीहरूको लागि यो पुस्ताहरूको लागि प्रभु आज खडा हुने काम कुरा यो जिम्माहरू तपाईँले प्रभु हामीलाई यो तोराहरू दिनुभएको छ प्रभु। हामी आफै के पनि गर्न सक्दैनौँ। त्यसैले यतिखेर हामी एक एकजनामा प्रभु सेभेन स्पिरिट अफ लर्डको आत्माले प्रभु तपाईँले हामीलाई भरिदिनुहोस् प्रभु। तपाईँको ज्ञान बुद्धि बिना त हामी के पनि गर्न सक्दैनौँ परम प्रभु। म प्रार्थना गर्दछु यतिखेर जति पनि नानीहरू तपाईँको वचनको सत्यतामा हुर्किरहेको छ, सन्डे स्कुल जाने नानीहरू, बर्निङ बुसमा सिक्दै गरेको नानीहरू, हरेक विश्वासी घरानाको नानीहरू जसले यीशु ख्रीष्ट तपाईँको नाउँलाई जान्दछ, अनि त्यो नानीहरू जसले चाहिँ प्रभु आज इभन प्रभु आज तपाईँको नाउँ प्रभु तपाईँलाई चिनेको छैन प्रभु, इभन त्यो परिवारहरू तपाईँमा बाँचेको छैन, तपाईँको नाउँमा त्यो घरानामा प्रार्थना पनि हुँदैन प्रभु। त्यो सबै बालकहरूलाई पनि म तपाईँको अगाडि लिएर आउँदछु परम प्रभु, किनभने तपाईँले चाहिँ हामीलाई हरेक मानिस जातिलाई चाहिँ एउटै लेभलमा प्रभु तपाईँले हामीलाई माया गर्नुहुन्छ। तपाईँको राज्यको स्ट्यान्डर्डमा कुनै पनि फेभरिजम, कुनै पनि प्रभु आज पार्सियालिटी भन्ने कुराहरू के पनि छैन प्रभु, किनभने तपाईँले एउटै तरिकाले प्रेम गर्नुहुन्छ परम प्रभु। किनभने हरेकजनाको निम्ति चाहिँ प्रभु त्यो क्रुसमा बलिदान तपाईँले बगाउनु भएको त्यो रगत चाहिँ एक एकजनाको निम्ति हो परम प्रभु। तर म प्रार्थना गर्दछु तपाईँले जुन आत्मा हामीमा दिनुभएको छ परम प्रभु, यशैया 61को वचन प्रभु अनि लुका 4:18, 16, 17को वचन आधारित प्रभु तपाईँको आत्माद्वारा चाहिँ हामीलाई यसरी भेला गर्नुभयो अनि त्यो अर्ज बिन्ती गर्न प्रभु तपाईँले हामीलाई प्रभु जिम्मा दिनुभएको छ। जसरी अब्राहमले चाहिँ प्रभु आज उत्पत्ति 26:5मा जसरी तपाईँले इसाकलाई भन्नुभयो, आज म तँलाई चाहिँ आशिष दिन्छु, तेरो जातिहरू बढाएर चाहिँ यति साह्रो प्रशस्त हुनेछ। अनि त्यो आशिषहरू दिँदै गर्दाखेरि चाहिँ प्रभु आज उसले भनेको छ, किनभने तेरो पिता अब्राहमले चाहिँ मेरो वचनहरू पालन गरेको थियो, मेरो आज्ञाहरू पालन गरेको थियो, त्यसले मैले दिएको रेस्पोन्सिबिलिटिजहरूलाई त्यसले निभाएको थियो, विधि विधानहरू, प्रतिज्ञाहरू, मेरो व्यवस्थाहरू हरेक कुरालाई पालन गरेको कारणले गर्दा म पनि तँलाई त्यही आशिषहरू दिनेछु भनिकन प्रभु आज जुन प्रतिज्ञा गरेको थियो प्रभु आज इसाकले निभाएको कारणले गर्दाखेरि चाहिँ उसले आउँदो समयमा उसले 100 गुणा कटनी प्रभु आज गरेको हामीले वचनद्वारा देख्छौँ। म प्रार्थना गर्दछु परमेश्वर पिता प्रभु, आज यो नानीहरू हुर्किँदैछ प्रभु, थुप्रै कुरा चाहिँ प्रभु टाइम टाइममा प्रभु आज रुल्स एन्ड रेगुलेसनहरू चेन्जेस भइरहेको छ, थुप्रै प्रभु आज प्रभु एआईको सिस्टम्सहरू आइरहेको छ, थुप्रै कुराहरू भइरहेको छ देखिने क्षेत्रमा नदेखिने क्षेत्रमा। परमप्रभु, म प्रार्थना गर्दछु यो नानीहरू प्रभु आज कन्फ्युज नभएको होस्, यो नानीहरू प्रभु नअत्तालेको होस् प्रभु, यो नानीहरू चाहिँ रङ षड्यन्त्रमा नपसेको होस् परमप्रभु। तर म प्रार्थना गर्दछु परमेश्वर पिता प्रभु, आज जुन कुरा चाहिँ नानीहरूले सिकिरहेको छ परमप्रभु, आज उनीहरूले तपाईँको सत्यतालाई सिकेको कारणले गर्दा उनीहरूभित्र पनि त्यो डिसर्नमेन्ट प्रभु तपाईँले हालिदिनुहोस्, ताकि कुन कुरा सही हो कुन कुरा गलत हो उनीहरूले छुटाउन सकोस्। इभन छुटाउन मात्र होइन, तर तपाईँको सामर्थ्यले भरिदिनुहोस्, उनीहरू आफै नै खडा भइकन सही डिसिसन लिनमा प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। किनभने प्रभु यो नानीहरू हाम्रो घरानाको नानीहरूको साथमा एभ्री टाइम 24/7 प्रभु हामी उनीहरूको साथमा हुँदैन प्रभु, तर तपाईँ ओम्नी प्रेजेन्ट परमेश्वर हुनुहुन्छ। तपाईँको पवित्र वचनले, सत्यको वचनले प्रभु आज यो नानीहरूलाई सहायता मद्दत गर्नुहोस्। मत्ती 18:10, हिब्रू 1:14 वचन, मिनिस्टरिङ एन्जल्सहरू प्रभु, अनि त्यो नानीहरूको निम्ति तपाईँले प्रभु आज तयार पार्नुभएको ती स्वर्गदूतहरूले प्रभु उनीहरूलाई हरेक भागहरूमा प्रभु सहायता मद्दत गरेको होस् भनिकन प्रार्थना गर्छु। अनि तपाईँले जुन जिम्मा हामीलाई दिनुभएको छ व्यवस्था 6मा प्रभु, तिमीहरूको छोराछोरीहरू चाहिँ उठ्दा बस्दा खाँदा पिउँदा हिँड्दा हरेक भागमा हरेक पलमा तिमीहरूले मेरो वचनलाई व्यवस्थालाई सिकाउनु भनिकन प्रभु तपाईँको वचनले भनेको छ। म प्रार्थना गर्दछु परमप्रभु, आज साँच्ची नै उनीहरूले सिक्दै गर्दाखेरि उनीहरूको भित्र हृदयको आँखाहरू चाहिँ चकिलो भएको होस् प्रभु, उनीहरूको भित्रको आत्माले तपाईँको वचनहरूलाई रिसिभ गर्न सकेको होस् प्रभु, उनीहरूले अनुशासनको कुराहरूलाई प्रभु सही ढङ्गमा लिन सकेको होस् भनिकन म प्रार्थना गर्दछु। अनि कतिचोटि प्रभु हामीले यो कुरामा हिँड्दै गर्दाखेरि प्रभु हामी चाहिँ नथाकेको होस्, हामीमा तपाईँको प्रभु आज बलहरूले तपाईँको स्ट्रेन्थहरूले प्रभु हामीलाई भरिदिनुहोस् प्रभु। अनि हामी सधैँभरि तपाईँको उपस्थितिमा आउँदै गर्दा त्यो आनन्दले चाहिँ प्रभु हामीमा तपाईँको जय आएको होस्। अनि त्यो जयले गर्दाखेरि प्रभु हामीले नानीहरूको जीवनमा सही कुराहरूलाई प्रभु तपाईँको वचनद्वारा रोक्न सकेको होस् भनिकन म प्रार्थना गर्दछु। म प्रार्थना गर्दछु प्रभु, आज जुन समयहरूमा प्रभु यो पुस्ताहरू जिरहेको छ, यति धेरै डरलाग्दो समयहरू छ प्रभु, एउटा कुरा मिस भयो भने पनि प्रभु उनीहरू चाहिँ त्यो पापको कुराहरूमा, व्यभिचार कुराहरूमा प्रभु आज मूर्ति पूजाका कुराहरूमा उनीहरू फसी पठाउँछ। म प्रार्थना गर्छु प्रभु, स्कुलतिर सङ्गतितिर हरेक कुरामा प्रभु आज उनीहरूलाई होसियारी हुन प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। सत्यको आत्मा तपाईँले सहायता मद्दत गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु प्रभु। एउटै प्राणले पनि प्रभु आज हराउनु हुँदैन पवित्र आत्मा।
Yes, Lord.
हरेक प्राणलाई प्रभु तपाईँको अगाडि चाहिँ यति साह्रो इम्पोर्टेन्ट छ प्रभु। उनीहरू चाहिँ म प्रार्थना गर्छु प्रभु, यो बालकहरू हुर्किँदैछ, टिन्स हुन्छ, जवानमा आइपुगिसकेको छ परम प्रभु।
Yes, Lord.
कतिजना प्रार्थना गर्छु प्रभु, आज साँच्ची नै तपाईँको सामर्थ्यले, तपाईँको ज्ञान बुद्धिले प्रभु तपाईँले भरिदिनुहोस्। कुनै पनि संसारको प्रभु एडिक्सनमा, व्यभिचारमा प्रभु, आज कुनै पनि प्रस्टिट्युटको कुराहरूमा, कुनै पनि भ्रष्टाचारको कुराहरूमा, मूर्ति पूजाका कुराहरूमा प्रभु उनीहरू नलागेको होस् प्रभु। तपाईँको रगतले किनेको प्रभु यति साह्रो प्रभु आज बहुमूल्य प्राणहरू प्रभु, आज यिनीहरू चाहिँ कुनै पनि लेफ्ट एन्ड राइट प्रभु उनीहरू जानु हुँदैन। पिता म प्रार्थना गर्दछु प्रभु, तपाईँको रगतको सुरक्षा भित्र यो नानीहरूलाई राख्दछु, यो प्राणहरूलाई राख्दछु पवित्र आत्मा। म प्रार्थना गर्दछु प्रभु, तपाईँले त्यसै हामीलाई जिम्मेवारी दिनुभएको होइन, थुप्रै कुराहरू तपाईँले हाम्रो जीवनमा दिनुभयो, थुप्रै घटनाहरू प्रभु घटना दिनुभयो, त्यो कुरालाई प्रभु तपाईँले हामीलाई देख्न दिनुभयो प्रभु। अनि त्यहाँबाट कसरी निस्कन पर्ने त्यो सबै कुरालाई प्रभु तपाईँले बुझ्न दिनुभयो। हाम्रो घरानाको प्रभु, हाम्रो मण्डलीहरूमा, हाम्रो छिमेकीमा, हाम्रो देश, हाम्रो जातिमा हुँदै गरेको यो कुरालाई प्रभु तपाईँले बुझ्न दिनुभयो। अनि तपाईँले त्यो जिम्मेवारी हामीलाई दिनुभएको छ। हामी पनि प्रभु यो जिम्मेवारीदेखि कहिले पनि पछाडि नफर्केको होस् प्रभु, किनभने तपाईँको वचनले भनेको छ हलोमा हात राखेर पछाडि फर्किनेले तपाईँको राज्यलाई देख्दैन प्रभु। यो नानीहरूलाई प्रभु आज बढाउँदै हुर्काउँदै गर्दा आत्माको भागमा प्रभु हामी अगाडि बढ्दै गर्दाखेरि त्यो बाँझो जमिनहरूलाई प्रभु हामीले फुटाउँदै गर्दा, त्यो डल्लाहरूलाई फुटाउँदै गर्दा प्रभु हामीलाई दुख्छ, हामी थाक्छ, हामीलाई रिस उठ्छ, हामीलाई वाक्क लाग्छ होला कतिचोटि प्रभु, तर पनि प्रभु हामी बस्ने होइन, फेरि पनि प्रभु आज उभिएर त्यो तपाईँले दिनुभएको अभियानलाई प्रभु हामी अगाडि बढाउन सकौँ।
ज्यू पवित्र। ज्यू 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 प्रभु।
तपाईँको वचनले भन्छ प्रभु, धर्मी जन चाहिँ प्रभु आज साँच्ची नै सात खेप लौट्यो भने पनि खडा हुन सक्छ भनेको छ। म प्रार्थना गर्छु, किनभने तपाईँ चाहिँ हामीलाई एभ्री टाइम पर्खिरहनु भएको हुन्छ। तपाईँको वचनले चाहिँ हामीलाई जहिले पनि धुन्छ, पोखाल्छ प्रभु। म प्रार्थना गर्दछु पवित्र आत्मा, हामी कुन कुरामा प्रभु हामी कतिचोटि चुक्छौँ प्रभु, हामीलाई खडा भइकन फेरि पनि त्यो मैलाहरूलाई टकटकाइकन तपाईँको रगतमा धोइकन तपाईँको वचनको पानीले पोखालिकन फेरि पनि त्यो अभियानमा फेरि पनि तपाईँले दिनुभएको जिम्मेवारीलाई लिकन प्रभु हामी अगाडि बढ्न सकौँ भनिकन म प्रार्थना गर्छु। अनि जतिजना पनि प्रभु आज यो नानीहरूको निम्ति त्यो जिम्मेवारीलाई लिइरहेको छ, सन्डे स्कुलको टिचर्सहरू छ, बर्निङ बुसमा प्रभु आज सिकाउने प्रभु तपाईँको छोराछोरीहरू छ प्रभु। अनि जति पनि यो किड्स नानीहरूको सेवकाईको लागि जति पनि तपाईँको छोरीहरू लागि परिरहेको छ थुप्रै ठाउँमा प्रभु आज तपाईँले त्यो ढोकाहरू खोलिदिनु भएको छ प्रभु। आज इभन प्रभु आज प्यारेन्ट्सहरू पनि यसमा लागि परिरहेको छ, अगुवाले यो कुरालाई बुझेर प्रभु साथ दिइरहेको छ प्रभु। सबै यो कुराको लागि प्रभु म तपाईँलाई धन्यवाद भन्छु। हरेक कुरामा एउटै प्रभु आज कुरा आएको त्यो चाहिँ यीशु ख्रीष्ट तपाईँको प्रभु आज धार्मिकता अनि तपाईँको राज्यको लागि प्रभु हामीले यो कार्यलाई गर्नुपर्ने प्रभु हाम्रो आफ्नै सेल्फमा होइन भन्ने कुरालाई प्रभु हामीले बुझ्न सकेको होस् भनिकन म प्रार्थना गर्छु। अनि विशेष गरी प्रभु आज हामीले आफ्नो आफ्नो जिम्मेवारी पाएर यो अभियानमा हिँड्दै गर्दाखेरि प्रभु म प्रार्थना गर्छु दोस्रो तिमोथी 4:1 वचनलाई प्रभु आज हामीले प्रभु हाम्रो विचार, हाम्रो सोच प्रभु हाम्रो शारीरिक अनि आत्मिक जर्नीमा यो तिनवटा कुरालाई चाहिँ प्रभु हामीले कहिले पनि नबिर्सेको होस्। जुन कुरा चाहिँ यीशु ख्रीष्ट तपाईँको आज जजमेन्ट अनि तपाईँको सेकेन्ड कमिङ अनि साँच्ची नै प्रभु आज तपाईँको राज्यको किङडम अफ गड चाहिँ प्रभु हामीले यो तिनवटा कुरालाई चाहिँ जब हामी लिएर अगाडि हिँड्छौँ भनेदेखिलाई चाहिँ हाम्रो जीवनको हरेक डिसिसन गर्दै गर्दा प्रभु नानीहरूको प्रभु आज जीवनमा हामीले रोप्दै गर्दाखेरि सबै कुरामा प्रभु आज यो तिनवटा कुराले चाहिँ आज हामीलाई अगाडि डोराएको होस्। हाम्रो पाइलाहरू प्रभु म प्रार्थना गर्दछु यतिखेर प्रभु संसारको कुरामा पृथ्वीको कुरामा होइन प्रभु भनिकन म प्रार्थना गर्दछु। अनि प्रभु म यो कुरालाई प्रार्थना गर्छु प्रभु, कलसीको वचनले भन्छ कि माथिको कुरामा मन लगाऊ, पृथ्वीको कुरामा होइन भनिकन प्रभु म प्रार्थना गर्छु। यदि हामीले प्रभु आज माथिको कुरामा मन लगाएर हिँड्छौँ भनेदेखिलाई हामी मुनि बढ्दै गरेको पुस्ताहरूले चाहिँ त्यही कुरालाई चाहिँ देख्न सकेको छ हामीमा भनिकन ख्रिस्टको कुरालाई हामीमा देख्न सकेको होस् र उनीहरूले पनि त्यही पाइलालाई प्रभु अगाडि बढाउन सकेको होस् भनिकन म प्रार्थना गर्दछु। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। चुनौती छैन होइन प्रभु, थुप्रै चुनौतीहरू छ प्रभु, तरै भए पनि प्रभु आज हामी त्यो इनामलाई जसरी अब्राहमले चाहिँ प्रभु आज त्यो इनामलाई प्रभु आज त्यो गोल त्यो किङडमलाई त्यो राज्यलाई देखेको थियो, त्यसले गर्दा उसले प्रभु आज आफ्नो बस्ने ठाउँ चाहिँ त्यो स्टेबल उसलाई चाहिएन। उसले परमप्रभुले त्यो पालहरू प्रभु आजमा बस्न लगायो। ऊ धनी थियो प्रभु, तर पनि उसले त्यो कुरालाई हेरेन। उसले जहाँ जहाँ परमप्रभुले हेर्नु भन्यो त्यहाँ उसले क्वेसन नगरिकन ऊ हिँडेको छ अनि उसले आफ्नो पालहरूलाई टाँगेको छ। परमप्रभु म प्रार्थना गर्दछु, हामीलाई थाहा छैन आज जुन जुन अब भोलिको दिन प्रभु तपाईँले कहाँ लानुपर्छ प्रभु, कहाँ जानु भन्छ, कुन कुराको लागि उभिनु भन्छ, विदाउट क्वेसन प्रभु आज हामीलाई शङ्का नगरिकन प्रभु हामीलाई खडा हुने त्यो हृदय, त्यो तयारीको आत्माले प्रभु तपाईँले हामीलाई भरिदिनुहोस् भनिकन म प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु। साँच्ची नै लाखौँ करोडौँ हजारौँमा प्रभु तपाईँले यसरी हामीलाई प्रभु आज चुन्दै गर्दाखेरि प्रभु आज हामी कति प्रेसियस रहेछौँ तपाईँको अगाडि भन्ने कुराहरूलाई प्रभु आज हामीले बुझ्न पाइरहेको छौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँको राज्यको कुरालाई चिन्नु त कति ठुलो कुरा हो प्रभु। आज साँच्ची नै प्रभु यो कुरा चाहिँ जब हामीले आत्माको कुरालाई बुझेको छैन भने प्रभु तपाईँको राज्यको कुरालाई पनि हामी बुझ्न सक्दैनौँ। किनभने राज्य चाहिँ प्रभु आफ्नो पिताले चाहिँ पुत्रलाई मात्र दिँदछ। अनि रोमी 8 वचन यसरी भन्दछ, यदि तिमीहरू चाहिँ आत्मामा हिँड्छौ भनेदेखिलाई चाहिँ तिमीहरूले चाहिँ प्रभु ज्योतिमा अनि जीवनलाई पाउँछौ। यदि तिमीहरू चाहिँ शरीरकै कुरामा, फ्लेसकै कुरामा लागिरहन्छौ भनेदेखिलाई चाहिँ तिमीहरू चाहिँ अन्धकारमा हिँड्छौ अनि मृत्युकै कटनी गर्छौ भन्नुभएको छ। अनि तपाईँले यो कुरा भन्नुभएको छ कि आत्मामा जिउनेहरू मात्र चाहिँ मेरो छोराछोरी हो भनिकन प्रभु तपाईँले नै प्रमाण गरिकन रोमी 8को वचनमा प्रभु तपाईँले भन्नुभएको छ। प्रभु म यतिखेर तपाईँको अगाडि आउँछु, हामीलाई साँच्ची नै त्यो स्पिरिचुअली भागहरूलाई बुझ्न जान्न दिनुहोस् परम प्रभु। यर्मिया 33:3 वचनलाई प्रभु हामी प्रोक्लेम गर्छौँ। तपाईँले भन्नुभएको छ, मलाई पुकार, म तिमीहरूलाई जवाब दिन्छु, गुप्त र गहिरा अनि अन्तकाका भित्र रहस्यको कुरा म तिमीहरूलाई बताउँछु भनिकन प्रभु तपाईँले भन्नुभएको छ। म प्रार्थना गर्छु यो जर्नीमा हिँड्दै गर्दाखेरि प्रभु हामीलाई त्यो सबै प्रभु आज त्यो आत्मिक ट्रेजरहरूको खाँचो छ प्रभु, किनभने हामी आफै पनि प्रभु आज हुर्किन पर्ने हुन्छ। हामी आफै पनि प्रभु आज त्यो राज्यमा जानको लागि प्रभु बल जफत गर्न पर्ने हुन्छ। त्यसैले म प्रार्थना गर्छु परम प्रभु हामीलाई बुझ्न दिनुहोस्, जान्न दिनुहोस्। अझै प्रभु हामी अगाडि बढ्दै गर्दाखेरि प्रभु आज हाम्रो सबै मैला कुराहरूलाई टकटकाउँदै, फोहोर कुराहरूलाई टकटकाउँदै प्रभु आज तपाईँको रगत वचनले धुँदै हामी अगाडि बढ्न सकौँ अनि यो पुस्ताहरूलाई सही कुराको लागि प्रभु हामीले तयारी पार्न सकौँ भनिकन म प्रार्थना गर्छु। अनि म त्यो व्यक्तिहरूको निम्ति प्रार्थना गर्दछु जसले चाहिँ प्रभु आज यो नानीहरूको सेवाकाईमा प्रभु आज जति पनि उनीहरूले यो बाटोहरू बन्द गरेको छ, उनीहरू विरोधी भएर खडा भइरहेको छ। हाम्रो लडाइँ चाहिँ प्रभु आज रगत र मासुसँग होइन, तपाईँको वचनले भनेको छ, तर दुष्टले चाहिँ त्यही मानिसहरूलाई चलाइकन प्रभु आज यो आउनेवाला प्रभु आज यो हुर्किँदै गरेको परमेश्वरको प्रभु आज त्यो हुर्केको छोराछोरी, त्यो नानीहरूको निम्ति, त्यो पुस्ताहरूको निम्ति त्यो बाटोहरू बन्द गर्ने, विरोध गर्ने त्यो कार्यहरू, सत्यको वचनलाई बन्द गर्ने, विरोध गर्ने प्रभु आज उनीहरू त्यो कार्यहरूमा लागिरहेको छ।
ज्यू परमेश्वर पिताजी,
यतिखेर हामी प्रार्थना गर्छौँ प्रभु आज उनीहरू फर्केको होस्, उनीहरूको आत्मिक आँखा हृदयहरू खुलिएको होस् परम प्रभु। एफिसीको 17:18 वचन छ प्रभु, अनि तपाईँको भय उनीहरूमा आएको होस् प्रभु। मेरो प्रजा चाहिँ ज्ञानको कमीले नाश हुन्छ भनिकन तपाईँको वचनले भनेको छ प्रभु परम प्रभु। यसै 57मा पनि तपाईँले भन्नुभएको छ धर्मी जनहरू चाहिँ नाश हुँदैछ, कसैले वास्ता गर्दैन भनेको छ, तर तपाईँले हामीलाई वास्ता गर्ने जिम्मा दिनुभएको छ प्रभु। म प्रार्थना गर्दछु प्रभु त्यो धर्मी जनहरू चाहिँ प्रभु नाश हुनु हुँदैन, तपाईँको ज्ञान चाहिँ उनीहरूमा फर्केर आएको होस् परम प्रभु, तपाईँको भय चाहिँ उनीहरूमा फर्केर आएको होस् परम प्रभु। आज हामीले कुन कुरामा चाहिँ विरोधी भइरहेको छौँ प्रभु, आज त्यो साउल जस्तो स्पिरिटहरू चाहिँ प्रभु पावलमा परिवर्तन भएको होस् परम प्रभु। तपाईँले साउल जस्तोलाई त परिवर्तन गर्नु सक्नुभयो भनेदेखिलाई प्रभु आज यो व्यक्तिहरू त इनोसेन्ट छ प्रभु, उनीहरू कतिवटा ज्ञानको कमी होला प्रभु। म प्रार्थना गर्दछु फर्केको होस् उनीहरू प्रभु, फर्केको होस् उनीहरू प्रभु। अनि पहिलो राजा 18:30 र 31 वचन अनुसार भत्केको वेदीहरूलाई फेरि पनि पूर्ण निर्माण गरेको होस्, सही प्रकारले निर्माण गरेको होस्, झुटको शरण स्थानहरू चाहिँ असिनाले बगेर लगेको होस् परम प्रभु। अनि उनीहरूको वेदीहरू पनि सही प्रकारले निर्माण भएको होस् र प्रभु आज त्यो पश्चातापी हृदयले चाहिँ प्रभु फेरि पनि अनुग्रहलाई ल्याउँदछ। म प्रार्थना गर्दछु जब उनीहरूमा त्यो अनुग्रह छिर्नेछ प्रभु, आज उनीहरूले यो कुरालाई बुझ्न सकेको होस् प्रभु। म प्रार्थना गर्दछु हरेकजनाले प्रभु आज यो अभियानलाई बुझिकन जब त्यो एकतामा खडा हुन्छ भने तपाईँको राज्यलाई प्रभु, तपाईँको धार्मिकतालाई चाहिँ सही प्रकारले प्रभु आज हरेकको हृदयमा प्रभु, आज उनीहरूको घरानामा, मण्डलीमा, चर्चेसमा प्रभु सही प्रकारले प्रभु आज उनीहरूले तपाईँको राज्य अनि धार्मिकतालाई अप्लाई गर्न सकेको होस् भनिकन म प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँले साँच्ची नै तपाईँको सत्यको वचनको त्यो सत्यतालाई, पवित्र आत्माले दिनुभएको त्यो ज्ञान बुद्धि समझ शक्तिलाई, त्यो एडभाइसलाई प्रभु हामीलाई त्यो वचनलाई सही प्रकारले बुझ्नमा प्रभु तपाईँले हामीलाई सहायता मद्दत गर्नुभएकोमा प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। Thank you प्रभु, तपाईँलाई सबै कुराको लागि। फेरि पनि यो नानीहरूको जीवनलाई प्रभु हामी तपाईँको अगाडि लिएर आउँछौँ।
परमेश्वर पिताजी,
पढ्दैछ, हुर्किँदैछ, शरीरमा पनि उनीहरू बढिरहेको छ, आत्माको भागमा अझै प्रभु आज दरिलो प्रकारले प्रभु यिनीहरू हुर्किन सकेको होस् र उनीहरूको जीवनबाट प्रभु तपाईँको महिमा हुन सकेको होस् भनिकन म प्रार्थना गर्दछु।
ज्यू परमेश्वर पिताजी, ज्यू परमेश्वर, ज्यू परमेश्वर, ज्यू प्रभु।
धन्यवाद प्रभु तपाईँलाई, महिमा तपाईँलाई, आदर भक्ति तपाईँलाई,
बडा प्रशंसा प्रभु तपाईँलाई भएको होस् भनी प्रार्थना गर्दै बिन्ती चढाउँदछु।
ज्यू परमेश्वर।
नानीहरू प्रभु, जतिजनामा हाम्रो घरानाको नानीहरू छ, हाम्रो छोराछोरीहरू छ प्रभु, मण्डलीको नानीहरू छ, सिक्दै गरेको नानीहरू छ, इभन प्रभु संसारभरि हुर्किँदै गरेको प्रभु त्यो बालकहरूलाई, टिन्सहरूलाई, जवानहरूलाई यतिखेर फेरि पनि आजको बिहानी प्रभु एज अ प्रभु हामी प्यारेन्ट्स भएको कारणले गर्दा, एज अ तपाईँले जिम्मा दिएको छोराछोरी प्रभु, आमा बाबुहरू अगुवाहरू हामी भएको कारणले गर्दा प्रभु तपाईँको आलो रगतको सुरक्षा फेरि पनि उनीहरूको जीवनमा आज दिनभरिको उनीहरूको यात्रामा, स्वास्थ्यमा, सम्बन्धमा प्रस्थान 12:13 तपाईँको रगतलाई म लगाउँदछु। जकरिया 2:5 तपाईँको आगोको पर्खालको सुरक्षालाई म बोल्दछु। अनि मत्ती 18:10 वचन तपाईँले खटाउनु भएको एक एकजना उनीहरूको स्वर्गदूतलाई यतिखेर फेरि पनि यस बिहानी म अपोइन्ट गर्दछु। यो नानीहरूमा कुनै पनि दुष्टको प्रभु आज षड्यन्त्रहरू, कुनै पनि प्रभु आज प्लान युक्तिहरू चाहिँ प्रभु यो नानीहरूमा प्रभु सफल हुने छैन, किनभने तपाईँको रगतको सुरक्षा हामी एक एकजना छोराछोरीको जीवनमा हामी बोल्दछौँ। धन्यवाद। उनीहरूको स्कुलको प्लेसमा, उनीहरूको काम प्रभु आज वर्क प्लेसमा, उनीहरूको कलेजमा, उनीहरूको जुनै ठाउँमा पनि घरमा बस्दै गर्दा, खेल्दै गर्दा, उनीहरू सुतिरहेको बेलामा, जति बेला पनि खाँदै गर्दा प्रभु हरेक ठाउँमा प्रभु तपाईँको सुरक्षा, तपाईँको कृपालाई हामी बोल्दछौँ।
ज्यू परमेश्वर।
धन्यवाद प्रभु, तपाईँलाई सबै महिमा प्रभु तपाईँलाई भएको होस्।
Thank you, Lord.
येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र नामबाट लिएर, आमेन।
Amen. हामी अर्को विषयको लागि पनि प्रार्थना गर्छौँ। हामी यो जुन सेवकाई हुँदैछ आज 2 तारिकदेखि लिएर 5 तारिकसम्म, र हाम्रो प्रार्थना गर्ने यो विषय जो छ त्यो चाहिँ 8 नम्बर छ। अनि सो 8 नम्बरमा के लेखिएको छ भन्दै गर्दाखेरि यहाँ लेखेको छ, अनि साँचो जीवित परमेश्वरसितको करार अनि तोडेको र उहाँको आवाज नसुनेकोमा पश्चाताप। साँचो जीवित परमेश्वरसितको करार तोडेको र उहाँको आवाज नसुनेकोमा आज पश्चाताप। यो पदहरू पढिदिनुहुन्छ सिस्टर रेचलले र उहाँले नै यो विषयको लागि प्रार्थना गर्नुहुन्छ ल।
यशैया 28:14 अनि 15। यसकारण हे गिल्ला गर्ने मानिसहरू हौ, तिमीहरू जसले यरूशलेममा भएका यस जातिमाथि शासन गर्दछौ, परमप्रभुको वचन सुन, किनकि तिमीहरूले भनेको छौ, हामीले मृत्युसँग बाचा बाँधेका छौँ र अधोलोकसम्म सम्झौता गरेका छौँ। जब ओर्लिरहेको बाढ रूपी कोर्रा पार भएर जाला तब त्यो हामी कहाँ आउने छैनन्, किनकि हामीले झुटलाई आफ्नो शरण स्थान बनाएका छौँ र झुटोपनभित्र लुकेका छौँ। यर्मिया 28:8 अनि 9। अनि धेरै जातिहरू यस सहरबाट भएर जानेछ अनि तिनीहरू हरेकले आफ्नो आफ्नो छिमेकीलाई भन्नेछ, किन परमप्रभुले यस महान सहरसित यस्तो व्यवहार गर्नुभएको होला? तब तिनीहरूले जवाब दिनेछन्, किनकि तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको बाचालाई त्यागेका छन्, अन्य देवताहरूलाई दण्डवत गरेका छन् र तिनको पूजा गरेका छन्। यर्मिया 34:18 अनि 20। अनि म ती मानिसहरूलाई सुम्पिदिनेछु जसले मेरो बाचा उल्लङ्घन गरे, जसले एउटा बाचा काटेर दुई टुक्रा पारिकन र यसका टुक्राहरूको बीचबाट पार भइकन मेरो सामु जुन बाचा बाँधेका थिए त्यस बाचाका वचनहरू पुरा गरेनन्। अर्थात् यहुदाका शासकहरूलाई, यरूशलेमको शासकहरूलाई अनि अफिसरहरू, पुजारीहरू, देशका सबै मानिसहरूलाई जो बाचाका यी टुक्राहरूको बीचमा पार भएर गए सुम्पिदिनेछु। म तिनीहरूलाई नै तिनीहरूको शत्रुको हातमा र तिनीहरूको प्राण लिन खोज्नेहरूको हातमा सुम्पिदिनेछु। अनि तिनीहरूका लासहरू आकाशका चराहरू र पृथ्वीका पशुहरूको निम्ति आहार हुनेछन्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। साँचो जीवित परमेश्वरसित करार तोडेको र उहाँको आवाज नसुनेकोमा पश्चाताप। आउनुहोस् हामी यसमा है यो गर्दा गर्दा हामी जति पनि तपाईँहरू गर्नुहुँदैछ हामी ब्याकस्लाइडहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ ल यस विषय लिएर। प्रभु यो समय फेरि पनि तपाईँको उपस्थितिमा, तपाईँको हजुरीमा आउँदै आउँदछौँ परमेश्वर बाबा। आज हामी निरन्तर तपाईँसँग प्रभु, जुन आज नेक्स्ट मन्थ अप्रेलमा 2, 3, 4, 5 जुन मेगा जोसवा भइरहेको छ प्रभु, माझीटारको निम्ति हामीले निरन्तर तपाईँसँग अर्जी बिन्ती चढाइरहेका छौँ परमेश्वर।
किनभने तपाईँ हाम्रो आस्था हुनुहुन्छ। आज हामी सम्पूर्ण भरोसा जब हामी तपाईँमा पर्छौँ भने तपाईँले त्यहाँ कुनै न कुनै महान काम तपाईँले गर्नुहुनेछ। प्रभु, आज हामीले प्रार्थना गरिरहेका छौँ त्यस सेवकाईको निम्ति, जति पनि तपाईँले प्रभु आज तपाईँले स्वर्गबाट तय गर्नुभएको तपाईँको छोराछोरीलाई त्यो ठाउँमा तपाईँले लगिरहनु भएको छ, लिइरहनु भएको छ। आज हामीले सुनिरहेका थियौँ प्रभु, त्यो सेवाकाईमा धेरै बाहिरको प्रभु इजरायलबाट, अस्ट्रेलियाबाट, क्यानाडाबाट, युके, युएसएबाट, धेरै ठाउँबाट, हाम्रो नेपालबाट, काठमाडौँ, आज हाम्रो इन्डियाको हरेक वेस्ट बेङ्गलको ठाउँ ठाउँबाट प्रभु तपाईँको छोराछोरीलाई प्रभु तपाईँले स्वर्गबाट नियुक्त गर्नुभएको छोराछोरी त्यो ठाउँमा लगिरहनु भएको छ। प्रभु, आज हामी प्रार्थना गर्दछौँ परमेश्वर बाबा, यो सेवाकाईबाट चाहिँ प्रभु जब तपाईँको छोराछोरीहरू फर्किँदै गर्दछ उनीहरू परिवर्तन भएर फर्किन जान सकेको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। प्रभु, यो समय हामी पश्चाताप गर्दछौँ परमेश्वर बाबा। आज हामी कतिचोटि तपाईँको वचनलाई आज हामी आफै पनि सुन्दै सुन्दै पनि तपाईँको वचनलाई हामी उल्लङ्घन गरी पठाउँछौँ। आज कति हाम्रो सोच अनि विचारमा हाम्रो तयमा हिँडेको कारणले गर्दा तपाईँको बाचा, तपाईँसँग गरेको प्रतिज्ञालाई हामी भुलि पठाउँछौँ प्रभु। आज यसको निम्ति हामी पश्चाताप हामी गर्दछौँ परमेश्वर बाबा। आज हाम्रो जीवनमा कतिचोटि प्रभु आज हामीले हाम्रै सोचलाई, हाम्रो विचारलाई प्रभु आज लिएर हिँड्यौँ होला परमेश्वर बाबा। तपाईँको वचनले आज हामीलाई कतिचोटि प्रभु होसियार गर्दा गर्दा पनि प्रभु आज तपाईँको वचनलाई इग्नोर गरेर प्रभु आज हाम्रो सोच अनि विचारमा हामी हिँडेका छौँ होला प्रभु। आज हामी यो समय बिहानी तपाईँको वेदीमा आउँदै गर्दा, तपाईँको उपस्थितिमा आउँदै गर्दा हामी पश्चाताप गर्दछौँ प्रभु। आज साँच्चै नै प्रभु यो समय हामी प्रार्थना गर्दछौँ। आज जुन सेवाकाईमा आज तपाईँको जति पनि छोराछोरीहरू कस्तो कस्तो विचार लिएर गइरहेको हुन्छ, कस्तो कस्तो सोचमा उनीहरू गइरहेको हुन्छ प्रभु, आज हामीले सुनिरहेका थियौँ प्रभु दाजु सिल्भराजबाट आज धेरै सेवाकाईको निम्ति त्यहाँ आइरहेको हुन्छ, तर आफ्नो सोच आफ्नो विचारमा उनीहरू आफ्नो आफ्नो इन्टेन्सनमा आइरहेको कुरोहरू प्रभु हामी प्रार्थना गर्दछौँ। आज तपाईँ परमेश्वर साँच्चै नै कति महान र पवित्र हुनुहुन्छ प्रभु। आज तपाईँको उपस्थितिमा बस्दै गर्दा ती छोराछोरी कस्तो विचारले आएको छ हामी जान्दैनौँ प्रभु, तर तपाईँ जान्नुहुन्छ। हरेकको हृदयलाई प्रभु आज परिवर्तन गर्ने, हरेक हृदयको अन्तर्स्कनको बातलाई जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ। जस्तै अवस्थामा ती छोराछोरी त्यो ठाउँमा आउँदै गर्दा प्रभु उनीहरूको जीवनमा चाहिँ पवित्र आत्मा तपाईँले उनीहरूको जीवनलाई यति साह्रो कायल बनाइदिनुहोस् प्रभु। त्यो ठाउँमा चाहिँ उनीहरू पश्चाताप गर्दै, उनीहरू रिपेन्ट गर्दै तपाईँमा फर्केर आएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। यो समय आज हामी प्रार्थना गर्दछौँ आत्माको एकतामा। आज कति तपाईँको जवान छोराछोरीहरू, कति हाम्रो परिवारका सदस्य, रिलेटिभका सदस्यहरू प्रभु आज तपाईँको वचनलाई जान्दा जान्दा पनि तपाईँको वचनलाई प्रभु उल्लङ्घन गरेर उनीहरू संसारतर्फ गइरहेको छ। उनीहरू ब्याकस्लाइड भएर तपाईँको वचनदेखि प्रभु आज उनीहरूले तपाईँको वचनलाई इग्नोर गरेको कारणले गर्दा उनीहरूको जीवनको त्यो कमजोर भागले गर्दा उनीहरू संसारतर्फ गए। प्रभु हामी प्रार्थना गर्दछौँ कि हरेक छोराछोरीको निम्ति जो चाहिँ आज तपाईँसँग प्रभु आज उनीहरूले गरेको वाचालाई तोडेर प्रभु उनीहरू आफ्नो सोच र विचारमा संसारतर्फ गए। आज ती हरेक ती ब्याकस्लाइड भएको छोराछोरीको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। उनीहरूलाई साँचो रिपेन्ट प्रभु तपाईँले दिनुहोस्। आज उनीहरूले साँच्चै नै परमेश्वर बाबा तपाईँले 99लाई भन्दा एकजनालाई वास्ता गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको राज्यमा चाहिँ एउटा आत्माको पनि कति कदर तपाईँले गर्नुहुन्छ प्रभु, एउटा आत्माको कति भ्यालु तपाईँ परमेश्वरको राज्यमा छ प्रभु। हामी प्रार्थना गर्दछौँ ती छोराछोरीहरू संसारतर्फ गइरहेको छ, दुष्टले उनीहरूलाई यति साह्रो उनीहरूलाई त्यो खाडालमा हालिरहेको छ प्रभु। अब त्यो खाडालबाट निकाल्ने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। आज उनीहरूले गरेको हरेक ती गल्ती, उनीहरूले गरेको हरेक तपाईँलाई दिएको त्यो सन्ताप, तपाईँलाई दिएको त्यो चोटको निम्ति हामी यो समय बिहानी तपाईँको उपस्थितिमा आउँदै गर्दा उनीहरूको निम्ति एउटा प्रतिनिधि भएर तपाईँ परमेश्वरको उपस्थितिमा आउँदै उनीहरूको निम्ति हामी पश्चाताप गर्दछौँ प्रभु। आज उनीहरूलाई समय छँदैन, उनीहरू पश्चाताप भएर प्रभु फर्केर आउनमा प्रभु उनीहरूलाई सहायता मद्दत गर्नुहोस्। आज उनीहरूले त्यो पश्चाताप हृदय दिनु, जुन हृदय चाहिँ आज त्यो उडन्ते पुत्रमा थियो प्रभु, आज उनीहरूको रिपेन्ट चाहिँ प्रभु आज मानिसलाई देखाउने होइन, आज आफ्नो चर्चको लिडर्सहरूलाई, मण्डलीलाई देखाउने होइन प्रभु, तर उनीहरूको रिपेन्ट चाहिँ साँचो पश्चातापी हृदय लिएर तपाईँ परमेश्वरमा आज फर्केर आउने त्यो हृदय बोकेर आउन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। उनीहरूको पश्चाताप चाहिँ एउटा फल लायकको पश्चाताप बन्न सकेको होस् प्रभु। उनीहरूले पश्चाताप गर्दै गर्दा चाहिँ प्रभु, उनीहरूको रिपेन्ट उनीहरू गर्दै गर्दा चाहिँ उनीहरूको जीवनमा त्यो फलहरू देखा पर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। आज साँच्चै नै प्रभु, जब हामी पश्चातापी भन्दै तपाईँ परमेश्वरको आज उपस्थितिमा तपाईँको चरणमा आउँछौँ भने तपाईँले प्रभु त्यो पापलाई तपाईँले आज उयो गर्नुहुन्न, तर त्यो पश्चातापी हृदयलाई, त्यो चूर्ण हृदयलाई तपाईँले वास्ता गर्नुहुन्छ, हेर्नुहुन्छ प्रभु। आज हामी प्रार्थना गर्दछौँ। आज धेरै जवान छोराछोरीहरू, धेरै परिवारका सदस्यहरू प्रभु उनीहरूको जीवनको आज समस्याले गर्दा, उनीहरूको जीवनको परिस्थितिले गर्दा, उनीहरूको शरीरको त्यो कमजोर भागहरूले गर्दा उनीहरूले प्रभु तपाईँसँग गरेको बाचा, तपाईँसँग गरेको प्रतिज्ञालाई उनीहरूले भुलेर प्रभु उनीहरू ब्याकस्लाइड भएर संसारतर्फ गए। प्रभु उनीहरूको एक एकको जीवनको निम्ति यस बिहानी हामी पश्चाताप गर्दछौँ प्रभु। आज समय यस्तो आएको छ, अब यो समयमा उनीहरू चाहिँ पश्चाताप गर्दै फर्केर आउने त्यो प्रभु चाहिँ हृदय तपाईँले दिनुहोस्। समय छँदैन उनीहरू पश्चाताप भन्दै तपाईँ परमेश्वरमा फर्केर आएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। आज उनीहरूलाई तपाईँले त्यो मौकाहरू दिइरहनु भएको छ प्रभु। यो तपाईँबाटको मौका पाउँदै गर्दा, समय पाउँदै गर्दा नै उनीहरू पश्चाताप गरेर रिपेन्ट गरेर तपाईँ परमेश्वरमा फर्केर आउन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ प्रभु। यस बिहानी तपाईँको उपस्थितिमा आउँदै गर्दा, तपाईँको हजुरीमा आउँदै गर्दा हामी स्वयं पनि तपाईँ परमेश्वरमा प्रभु आज तपाईँमा पश्चाताप गर्दछौँ। हामीले धेरै प्रार्थना गरिरहेका छौँ प्रभु। आज हामी एउटा प्रेयर वरियरमा हामी खडा भइरहेका छौँ। आज हामीले दिने कुरोमा तपाईँलाई समयको दशांशदेखि लिएर हाम्रो हरेक कुरोबाट हामीले दिइरहेका छौँ होला, तर कतिचोटि प्रभु आज हामीले तपाईँले प्रभु आज बोल्नु हुँदै गर्दा पनि प्रभु आज तपाईँको त्यो आवाजलाई हामीले इग्नोर गरेर हाम्रो कति कुरोमा प्रभु आज हाम्रो सोच अनि विचारमा हेरेका छौँ भने प्रभु हामी पश्चाताप गर्दछौँ प्रभु। आज हामीलाई यति साह्रो पर्फेक्टनेसमा तपाईँले लानुहोस् प्रभु। आज तपाईँले चाहेको जस्तो हामी जिउन सकौँ। आज हाम्रो जीवनबाट प्रभु, आज हाम्रो उठाइ बसाइ, हाम्रो हरेक कुरोबाट केवल तपाईँको महिमा भएको होस् प्रभु। आज हाम्रो जीवनबाट हामी तपाईँलाई सन्ताप दिने होइन प्रभु। आज हामी तपाईँलाई प्रभु हामी बार बार त्यो क्रुसमा चढाएर त्यो चोट दिने होइन, तर आज हामी चाहिँ तपाईँको मन पर्दो, तपाईँले चाहेको त्यो भाँडो हामी बन्न सकौँ प्रभु। हाम्रो डे बाई डेको लाइफमा प्रभु, हाम्रो स्पेसली जीवनमा हामीलाई होसियारीको साथ तपाईँको वचनलाई प्रभु तपाईँले दिएको बाचा अनुसार हामी हिँड्न सकौँ प्रभु। आज हामीलाई साँच्चै नै प्रभु, आज हामी कति जीवनमा प्रभु हाम्रो जीवनमा आज भनाइका कुराहरू आउँदै गर्दा, निन्दाका कुराहरू आउँदै गर्दा प्रभु हाम्रो जीवनमा हामीले गर्दै गरेको कुरोमा प्रभु आज मानिस सेटिस्फाई नभएको कारणले गर्दा हामी कतिचोटि प्रभु आज तपाईँलाई क्वेसन गर्छौँ होला। तर प्रभु आज यस बिहानी हामी पश्चाताप गर्दछौँ। हाम्रो डेस्टिनेसन चाहिँ प्रभु तपाईँ हुनुहुन्छ। आज हामीलाई कुनै कुरोको जब हामी तपाईँ परमेश्वरमा त्यो घनिष्ठतामा हामी जान्छौँ र प्रभु आज तपाईँको वचनमा हामी लागिरहन्छौँ भने प्रभु आज साँच्चै नै हामीलाई कुनै कुरोले पनि हामीलाई फरक पर्दैन प्रभु। हामी प्रार्थना गर्दछौँ परमेश्वर बाबा, अब यो समय चाहिँ हामी आफै आफै पनि प्रभु आज हामीले कस्तो प्रकारले तपाईँ परमेश्वरमा प्रिपेरेसन गर्नुपर्ने, परमेश्वर पवित्र आत्मा हामीलाई डे बाई डेको लाइफमा हामी आफै आफै पनि तयारी हुँदै त्यो महापवित्र स्थानमा जाने हाम्रो जीवन बन्नमा परमेश्वर तपाईँले आज हामीलाई सहायता मद्दत गर्नुहोस्। आज हामी साँच्चै नै तपाईँ परमेश्वरले बाहिर चोकमा धेरैलाई बोलाउनु भएको छ, धेरै प्रभु त्यो बाहिर चोकमा त धेरै आज आउँदछ, तर प्रभु तपाईँको वचनले भन्दछ बोलाएको त धेरै संसारमा तपाईँले धेरै छोराछोरीलाई बोलाउनु भएको छ, तर त्यो पर्फेक्टनेसमा आउने तपाईँ परमेश्वरको प्रभु चाहेको जीवन जिउने चाहिँ थोरै मात्र छ प्रभु। र आज हामीले गर्दै गरेको सेवाकाई, हामीले गर्दै गरेको कुरोमा चाहिँ हामी त्यो पर्फेक्टनेसमा आएर त्यो प्रभु आज थोरैमा हामी प्रभु त्यो योग्यको हाम्रो जीवन बन्नमा हामीलाई सहायता मद्दत गर्नुहोस्। आज हामी बाहिर चोकमा होइन प्रभु, तर पवित्र स्थानमा आउँदै हाम्रो जीवनको हरेक त्यो शरीरका भागहरूलाई पवित्र आत्मा तपाईँले जलाइदिनुहोस्, ताकि आज हामी त्यो पर्फेक्टनेसमा आएर, आज हामी त्यो प्युरिटीमा आएर प्रभु त्यो महापवित्र स्थानमा आउने हाम्रो जीवन बन्नमा प्रभु तपाईँले आज हामीलाई सहायता मद्दत गर्नुहोस्। प्रभु यो समय हामी प्रार्थना गर्दछौँ ती लिडर्सहरूको निम्ति जसले चाहिँ आज प्रभु यी दिनहरूमा आफ्नो जीवनलाई प्रभु तपाईँको आवाज सुन्ने होइन, तर उनीहरूले आफ्नो आवाजलाई सुनेर आफ्नो सोच र विचारमा प्रभु मण्डलीलाई यस्तो बन्जर अवस्थामा लगिरहेको छ। आज ती मण्डली तपाईँ परमेश्वरले भन्नुभयो प्रभु पत्रुसलाई, तँ आज एउटा चट्टान हो, म तँमाथि यस्तो मण्डलीलाई म स्थापित गर्नेछु जहाँ चाहिँ नर्कको ढोकाहरू आज खुल्ने छैन भन्ने कुरोहरू प्रभु। आज तर परमेश्वर बुबा आज हामी प्रार्थना गर्दछौँ यी दिनहरूमा मण्डली एउटा कम्प्रोमाइजमा गएको कारणले गर्दा, लिडर्सहरू कम्प्रोमाइजमा गएको कारणले गर्दा आज ती मण्डलीहरूमा प्रभु नर्कको ढोकाहरू खोलिरहेको छ। त्यहाँ बिटरनेसका कुराहरू छ, ती अनेकताका कुराहरू छ प्रभु। तपाईँको वचनले भन्दछ, भजनसङ्ग्रह 133:1-3 भन्दछ, समाजका दाजुभाइहरू एकतामा बस्नु कति मनोहर कुरो हो प्रभु, तर ती एकतालाई मण्डलीमा प्रभु आज दुष्टले तोडिरहेको छ। आज तपाईँको छोराछोरीको बिचमा त्यो एकतालाई, त्यो वाननेसलाई तोडिरहेको छ प्रभु। यो समय हामी पश्चाताप गर्दछौँ ती लिडर्सहरूको निम्ति जसले चाहिँ आफ्नो आवाजलाई लिएर आज पवित्र आत्माको आवाजलाई इग्नोर गरेर आफ्नो जीवनलाई एउटा प्रभु आफ्नो एउटा अर्डरमा आफ्नो सोच र विचारमा मण्डलीलाई प्रभु लगिरहेको छ। प्रभु हामी प्रार्थना गर्दछौँ ती लिडर्सहरूमा अब साँचो पश्चाताप प्रभु तपाईँले दिनुहोस्। समय छँदैन उनीहरू पश्चाताप गर्न सकेको होस्। आज उनीहरूले आफ्नो सोच अनि विचारमा होइन प्रभु तपाईँले दिनुभएको ठुलो जिम्मेवारी, ठुलो आशा दिएर प्रभु आशा राखेर तपाईँले उनीहरूलाई एउटा गोठालाको रूपमा एउटा जिम्मेवारी तपाईँले एउटा मण्डलीलाई प्रभु तपाईँले दिनुभयो, सुम्पिदिनु भएको छ प्रभु। आज उनीहरूले यो कुरोलाई वास्ता गर्न सकेको होस् प्रभु। आज उनीहरूले यो कुरोलाई चाहिँ उनीहरूले प्रभु आज साँच्चै नै प्रभु आज पवित्र आत्मा तपाईँको आवाजलाई सुनेर तपाईँले दिनुभएको जिम्मेवारीलाई यति साह्रो फेथफुल भएर तपाईँको भयमा उनीहरूले त्यो कार्यलाई गर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ प्रभु। यी दिनहरूमा आज साँच्चै नै प्रभु दुष्टले चाहिँ जहिले पनि प्रभु आज माथिकोलाई नै ढाल्न खोज्छ। यी दिनहरूमा आज लिडर्सहरूमा पनि कति कमजोरता भएको कारणले गर्दा, संसारसँगको सम्झौता भएको कारणले गर्दा आज ती लिडर्सहरूलाई यति साह्रो आज शैतानले प्रभु ढालिरहेको छ। आज प्रभु आज त्यो मेन नै आज त्यो शिर नै ढलेको कारणले गर्दा आज मण्डलीहरू यति साह्रो तितर बितर आज विभाजनमा गइरहेको छ। आज प्रभु उनीहरू बिटरनेसका कुराहरू, आज मण्डलीमा निन्दाका कुराहरू भइरहेको छ प्रभु। हामी पश्चाताप गर्दछौँ प्रभु, उनीहरूलाई समयमा नै प्रभु उनीहरू पश्चाताप गर्दै साँचो रिपेन्ट गर्दा तपाईँमा फर्केर आउन सकेका होस्। ती हरेकको जीवनको निम्ति, हरेक ती लिडर्सको निम्ति, हरेक ती विश्वासीको निम्ति हामी पश्चाताप गर्दै तपाईँ परमेश्वरको उपस्थितिमा आउँदछौँ प्रभु। उनीहरूको हृदयलाई छुन होस्। आज यदि उनीहरूको हृदय चाहिँ आज ढुङ्गा जस्तो भएको छ भने प्रभु आज इजिकल 36:26 अनुसार त्यो ढुङ्गाको हृदयलाई तोड्नुहोस् प्रभु। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ, आज त्यो हृदयलाई चाहिँ तोड्न सक्नुहुन्छ प्रभु। हामी प्रार्थना गर्दछौँ आज यी दिनहरू तपाईँले यस्तो दुलहीलाई खोजिरहनु भएको छ जो चाहिँ गलाती 5:22 अनुसार आत्माको त्यो वरले फलेको ती दुलही उठाइ लाने प्रभु दुलही तपाईँले खोजिरहनु भएको छ। तपाईँ आज ख्रीष्ट येशू शिर हुनुहुन्छ भने मण्डली आज तपाईँको छोराछोरी चाहिँ तपाईँको देह अङ्गहरू प्रभु। एउटा अङ्गलाई चोट लाग्दै गर्दा प्रभु आज तपाईँलाई कति दुःख छ प्रभु। आज यी दिनहरूमा हामी प्रार्थना गर्दछौँ प्रभु, आज हरेकमा त्यो प्रेमलाई खनाउन होस्। आज यी दिनहरूमा तेरो मण्डली मेरो मण्डली आज भन्ने कुरो होइन प्रभु। जब हामी हाम्रो जीवनमा तेरो र मेरो भन्ने कुरोमा हामी आउँछौँ भने हाम्रो जीवनमा कहिले पनि प्रभु आज हामीले तपाईँलाई चिनेकै हुँदैनौँ प्रभु। आज यो भएको कारणले गर्दा दुष्टले यति डरलाग्दो मण्डलीमा प्रभु आज त्यस्तो प्रभु आज कम्प्रोमाइजमा संसारतर्फ गइरहेको छ, बन्जर अवस्थामा गइरहेको छ प्रभु। आज बाँझी अवस्थालाई तपाईँले पनि मन पराउनुहुन्न प्रभु। आज यी दिनहरूमा बाँझी अवस्थामा गएको कारणले मण्डलीमा त्यो फ्रुट्सहरू देख्न सक्दैन। धेरै आज प्रभु अन्य प्रियहरू प्रभु शान्तिलाई खोज्दै उनीहरूले ढुङ्गालाई मूर्तिलाई पुजिरहेको छ प्रभु। हामी प्रार्थना गर्दछौँ यो समय आज हामी पश्चाताप गर्दछौँ प्रभु, उनीहरूको जीवनको निम्ति उनीहरूलाई समय छँदैन प्रभु तपाईँमा पश्चाताप गरेर फर्केर आउनमा प्रभु तपाईँले सहायता मन गर्नुहोस् प्रभु। आज साँच्चै मण्डलीमा हरेकमा त्यो वाननेस तपाईँले दिनुहोस्, युनिटी तपाईँले दिनुहोस् प्रभु। ती लिडर्सहरूले प्रभु आज तपाईँ पवित्र आत्माको अगुवाईमा रहेर, पवित्र आत्माको उपस्थितिमा रहेर मण्डलीलाई डोराउने ती लिडरहरू तपाईँले बनाउनुहोस्, ताकि त्यो हरेक मण्डली चाहिँ प्रभु आज साँच्चै नै त्यो उठाइलाई दुलही बन्नमा प्रभु तपाईँले सहायता मन गर्नुहोस्। आज यस बिहानी तपाईँको उपस्थितिमा आउँदै गर्दा हामी पश्चाताप गर्दछौँ हाम्रो जातिहरूको निम्ति प्रभु। आज हामी कति हाम्रो नबाँचेका परिवारहरू छ, आज हाम्रो रिलेटिभ्समा कति नबाँचेका हाम्रो शाखा सन्तानहरू छ प्रभु। आज विगतका दिनहरूमा प्रभु हामी पनि त्यो दलदलमा, त्यो श्रापमा थियौँ प्रभु। र तपाईँको त्यो अनकन्डिसनल प्रेमले प्रभु आज हामीलाई त्यो पाप र दलदलबाट तपाईँले निकाल्नु भयो। त्यो अनन्ततर्फको प्रभु आज हामीले त्यो उद्धार र मुक्ति तपाईँले आज हामीलाई दिनुभयो। तर आज हामी चाहँदैनौँ प्रभु उनीहरू पनि आज त्यो उद्धार र मुक्तिलाई लिएर हिँड्न सकेको होस् प्रभु। आज हामी चाहँदैनौँ उनीहरू नर्कको त्यो भागीदार भएको, आज उनीहरू प्रभु आज उनीहरूको आत्मा नष्ट भएको हामी चाहँदैनौँ प्रभु। आज हाम्रो कति अन्य प्रियहरू प्रभु हाम्रो परिवारमा, आज हाम्रो रिलेटिभहरूमा उनीहरूले मूर्ति पूजा गरिरहेको छ। आज उनीहरूले प्रभु आज उनीहरूको जीवनमा अझै पनि त्यो बन्धन र श्रापका कुराहरू छ प्रभु। आज हामी प्रार्थना गर्दछौँ दुष्टले ल्याएको घुम्टोहरू प्रभु तपाईँले खोलिदिनुहोस्, दुष्टले ल्याएको आत्मिक पट्टीहरू प्रभु तपाईँले खोलिदिनुहोस् प्रभु। समयमा नै उनीहरूले चाहिँ उद्धार र मुक्तिलाई प्रभु लिन सकेको होस्। आज समय छँदै नै प्रभु उनीहरूले तपाईँ यीशुलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता भनी लिन सकेको होस् भनी हामी तपाईँसँग प्रार्थना गर्दछौँ। आज हामीलाई प्रभु आज तपाईँसँग हाम्रो आशा, हाम्रो भरोसा तपाईँमा राखेर हाम्रो अन्य प्रभु नबाँचेका परिवारको निम्ति प्रार्थना गरिरहेका छौँ प्रभु। आज हामी प्रार्थना गर्दछौँ कति परिवारहरूमा प्रभु वाइफ बाँचेको छ, हस्बेन्ड बाँचेको छैन। कति परिवारमा हस्बेन्ड आज विश्वासमा यति साह्रो बलियो छ, वाइफ छैन। कति परिवारहरूमा प्रभु आज छोराछोरी विश्वासमा यति साह्रो बलियो छ, उनीहरूले प्रभु तपाईँलाई पाएको छ, तर कति प्यारेन्ट्सहरूले तपाईँलाई पाएको छैन। कति परिवारमा प्यारेन्ट्सहरूले तपाईँलाई पाएको छ भने छोराछोरीलाई पाएको छैन प्रभु। आज हामी प्रार्थना गर्दछौँ हरेक परिवार चाहिँ एउटा ख्रिस्टको कम्प्लिट परिवार बन्नमा प्रभु तपाईँले सहायता मन गर्नुहोस्। हरेक परिवारले चाहिँ प्रभु आज तपाईँलाई महिमा गर्न सकेको होस्। हरेक परिवार, हरेक घरानाले चाहिँ प्रभु तपाईँको सेवा गर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। र आज हामी प्रार्थना गर्दछौँ हाम्रो परिवारका कति सदस्यहरूले, कति रिलेटिभहरूले गरेको हरेक त्यो मूर्ति पूजा, हरेक नाना प्रकारको प्रभु रीतिरिवाजको निम्ति हामी यस समय बिहानी पश्चाताप गर्दछौँ परमेश्वर बुबा। हामी प्रार्थना गर्दछौँ समयमा नै प्रभु उनीहरू तपाईँ परमेश्वरलाई उनीहरूले पाउन सकेको होस्, उद्धार र मुक्ति उनीहरूले पाउन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। कति आज प्रभु अन्य प्रियहरू त्यो शान्तिलाई खोज्दै गर्दा उनीहरूले त्यो ढुङ्गालाई पुजिरहेको छ, त्यो शान्ति उनीहरूले ढुङ्गालाई खोजिरहेको छ प्रभु। आज ठाउँ ठाउँमा उनीहरू गएर त्यो शान्तिलाई, त्यो पिसलाई खोजिरहेको छ। तर शान्ति चाहिँ तपाईँ प्रभुमा मात्र छ, उद्धार र मुक्ति तपाईँ ख्रिस्टमा मात्र छ प्रभु। बाटो, सत्य र जीवन म भन्नुभएको छ। स्वर्ग जाने बाटो र पिता कहाँ जाने बाटो तपाईँ ख्रिस्ट मात्र हुनुहुन्छ प्रभु। आज समयमा नै उनीहरूले प्रभु यो कुरालाई बुझ्न सकेको होस्, आज उनीहरूको त्यो घुम्टो खोलिन सकेको होस्। दुष्टले त्यो घुम्टोलाई हामी मत्ती 18:18 हामी क्लेम गरेर यस पृथ्वीमा खोल्छौँ। स्वर्गमा त्यो घुम्टो प्रभु तपाईँले खोलिदिनुहोस् ताकि उनीहरू समयमा नै उनीहरू तपाईँलाई प्रभु आफ्नो उद्धारकर्ता मुक्तिदाता भनी उनीहरूले तपाईँलाई स्वीकार्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। ती हरेक कुरा तपाईँको अघि टेकिन सकेको होस्। हरेक त्यो एक एक जिब्रोले चाहिँ तपाईँलाई ख्रिस्टलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता भनी स्वीकार्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर बाबा, यो समयको निम्ति सारा महिमा, सारा आदर, सारा भक्ति तपाईँ परमेश्वरलाई दिँदै माग्छौँ आशिष ख्रीष्ट नाउँकोबाट, आमेन। एकछिन ल, उहाँ उयस के पो पास्टरले नि आज बिचरा मर्निङ नै हिँड्छु भन्नुहुँदै थियो कि एकैछिन ल कल गरेर।
म यहाँ छु, म यहाँ छु।
हिँड्छु।
हजुर, आउनुहोस्, हामी प्रभु भोजमा अब हामी सहभागी हुन्छौँ ल। म यो खण्डबाट पढ्दैछु, पहिलो कोरिन्थी 11 अध्यायमा, र तपाईँहरू पनि तयारी हुन सक्नुहुन्छ। म 27 पदबाट पढ्दैछु। यहाँ लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ र प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट अनि खाओस् र यस कचौराबाट पिओस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र म 23 पदबाट पढ्दैछु। यहाँ लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूका निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर। र आउनुहोस्, यो समयमा हामी प्रभु येशू ख्रीष्टको शरीरलाई सेवन गर्छौँ। र अब यही प्रकारले रोटी खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। र आउनुहोस्, हामी अब प्रार्थना गरौँ ल। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ यो समयको लागि, र जसै तपाईँको उपस्थितिमा हामी आएर यो प्रार्थना र अन्तर्विन्ती गर्दै प्रभु तपाईँको चरणमा हामी आएका छौँ। तपाईँलाई आजको दिनको लागि, आजको समयको लागि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, आज साँच्ची नै तपाईँले हरेकलाई सम्हाल्नु भएको छ, हरेकलाई तपाईँको छत्र छायामुनि राख्नु भएको छ र विशेष गरी यो समय प्रभु तपाईँको हातमा जिम्मा दिँदै आज हामी जतिजना as a team, as a family हामी उपवास बसेर प्रभु प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छौँ। आज हाम्रो देशको लागि, हाम्रो राष्ट्रको लागि अनि प्रभु आज हाम्रो जातिको लागि हामी प्रार्थना गरिरहेका छौँ। किनभने प्रभु आज साँच्चै नै हाम्रो जातिहरू विश्वभरि फैलिएका छन् अनि अब हाम्रो जाति चाहिँ बाँच्नुपर्छ, हाम्रो जातिको उद्धार र मुक्ति हुनुपर्छ। आज हाम्रो जातिले चाहिँ प्रभु तपाईँलाई समय हुँदाखेरि नै प्रभु तपाईँलाई भेटाउनुपर्छ, समय हुँदाखेरि नै उनीहरूको उद्धार र मुक्ति हुनुपर्छ। किनभने प्रभु समय नजिक छ, तपाईँ आउने बेला भइसक्यो र प्रभु आज कतिजना तपाईँका छोराछोरीहरूले अझ पनि प्रभु तपाईँको नाउँ सुनेको छैन, कतिले कतिले तपाईँलाई चिनेकै छैन प्रभु। र सो यस बिहानको घडी तपाईँको उपस्थिति अघि आउँदै हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, तपाईँले अब चाहिँ साँच्ची नै हाम्रो जातिको निम्ति तपाईँले जसै यो ढोका खोलिदिनु भएको छ अनि प्रभु हामी विश्वास गर्छौँ तपाईँले साँच्ची नै अब शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन, अब तपाईँको महिमा चाहिँ हाम्रो जातिमाथि देखा पर्नेछ भनिकन हामी विश्वास गर्छौँ। अब तपाईँको अभिषेकलाई चाहिँ तपाईँले दोबर अभिषेकलाई चाहिँ तपाईँले खन्याउनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अब हाम्रो जातिले चाहिँ प्रभु तपाईँको वैभवलाई, तपाईँको शक्तिलाई, तपाईँको महिमालाई, तपाईँको अभिषेकलाई त्यो पूर्णतामा प्रभु उनीहरूले अनुभव गर्नेछ भनिकन हामी विश्वास गर्छौँ।
र प्रभु तपाईँलाई धन्यवाद चढाउँदै आजको दिन यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई तपाईँको हातमा समर्पण गर्दै अनि आजको सम्पूर्ण दिन समय र प्रभु हाम्रो आफ्टरनुनको 3 बजीको प्यारो प्रभु आज जसै यो प्रार्थनाहरू छ अनि पवित्र आत्मा तपाईँले यो प्रार्थनामा पनि हामीलाई सहायता गर्नुहोस्। जसै हामी तपाईँको उपस्थितिमा आएर अनि जसै प्रार्थना र अन्तर्विन्ती गर्न लाग्छौँ प्रभु, कसरी गर्नुपर्ने, के गर्नुपर्ने, के विषयको लागि प्रार्थना गर्नुपर्ने, यो सबै कुरोमा तपाईँको फेभर हामी माग्छौँ। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस् र सहायता गर्नुहोस् भन्दै प्रभु अब म पनि यहाँबाट परिवारलाई लिकन यात्रा गर्दैछु। पवित्र आत्मा तपाईँको छत्र छाया मुनि तपाईँको सुरक्षामा तपाईँले राख्नुहोस् र आजको सम्पूर्ण यो यात्रालाई पनि तपाईँको हातमा समर्पण गर्दै अनि प्रभु आजको दिन र समयको लागि धन्यवाद चढाउँदै र प्रभु यो ठाउँ यो इलाकालाई फेरि पनि तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। अब जे काम तपाईँले सुरु गर्नुभएको छ यो ठाउँमा तपाईँले अन्तिम समयसम्म प्रभु जबसम्म पुरा हुँदैन तबसम्म तपाईँले नै प्यारो प्रभु यो कार्यलाई अनि प्रभु तपाईँले सञ्चालन गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। धन्यवाद, धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गर्नेछौँ ल। हे हाम्रो स्वर्गीयमा
पिता, तपाईँको नाउँ पवित्र गर्नुहोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, सो यस पृथ्वीमा पुरा होस्।
दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। पाप अपराध क्षमा गर्नुहोस्, जसरी अपराधीलाई क्षमा गरेका छौँ।
हामीले परीक्षामा
परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्। किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहोस्। आमेन, आमेन।
जय मसीह सबैजनालाई। Have a blessed day.
Jay Masih
Same to you all.
Safe journey, ठुलो।
हुन्छ, thank you. जय मसीह।
3 बजी, त्यसो भने 3 बजी जोडिनुपर्छ। 3 बजीदेखि अब 21 दिनको हाम्रो जुन प्रार्थना छ नि, उहाँ पास्टर एडविनले उहाँले उयो गर्नुहुन्छ। 3 बजीदेखि 4 बजी 1 घन्टा, 4 बजी चाहिँ हाम्रो उपवास खोलिन्छ। सबै जोडिनुहोस् न ल।
जोन भाइ।
Bye bye.
तपाईँलाई।
जय मसीह।
जय मसीह।